ल सुरु गरौँ होला है।
हुन्छ सर।
ल ल यो आजदेखि तपाईँको इन्टर्नसिप है, तपाईँहरू इन्टर्नसिपमा हुनुहुन्छ। पहिला केही चिजहरू म तपाईँलाई भनौँ। अब यो इन्टर्नसिप लगभग 1.5 महिना, 2 महिना, 3 महिना, 3 महिनासम्म जान सक्छ तपाईँको यो इन्टर्नसिप है। यो इन्टर्नसिपमा हामी चाहिँ के पढ्छौँ भनेदेखि web development using Python and Django, ठिक छ। म तपाईँलाई पाइथन र ज्याङ्गो चाहिँ कम्प्लिटली एकदम बेसिकदेखि नै, क्लास 5-6 को बच्चाहरूले पनि बुझ्ने गरी एकदम बेसिकदेखि नै तपाईँलाई एडभान्स लेभलसम्म लैजान्छु।
सर त्यो मेरो एसेप्ट गरिदिनु त, ल्यापटपबाट जोइन गरेको, मोबाइलबाट जोइन गरेँ।
ल यो बेला चाहिँ अलि उ गर्नु है, टाइममै आउनु भन्दैन साथीहरूलाई, किनभनेदेखि यो डिस्टर्ब भइरहन्छ क्या यो। अब यो बेला नै आइएन भने त कहिले पनि आइँदैन। ए फेरि अर्को। ल म तपाईँलाई एकदम बेसिक लेभलदेखि एकदम एडभान्स लेभलसम्म लैजान्छु तपाईँलाई, ठिक छ। पाइथन सिक्छौँ। पाइथनमा हामी के सिक्छौँ भनेदेखि बेसिक पाइथन सिक्छौँ, ठिक छ, बेसिक पाइथन सिक्छौँ। अनि त्यसपछि कोर पाइथन सिक्छौँ, ठिक छ। अनि त्यसपछि एडभान्स्ड पाइथन सिक्छौँ, एडभान्स्ड पाइथन सिक्छौँ। त्यसपछि म तपाईँहरूलाई सिकाउँछु, यो म बरु तपाईँहरूलाई 10 मिनट ढिलोबाट सुरु गरिदिन्छु, तर यति बजे सुरु गर्ने भनेपछि म भोलिदेखि चाहिँ उ गरिदिन्छु है। तपाईँहरूलाई 10 मिनट पछाडिबाट चाहिँ इन्ट्री अलाउ गर्दिनँ है, यो डिस्टर्ब हुन्छ क्या, ठिक छ। ल advance Python, basic Python, core Python र एडभान्स पाइथन सिक्छौँ। अनि यो चिज चाहिँ के भयो, पाइथन भयो, ठिक छ। त्यसपछि हामी जान्छौँ ज्याङ्गो, ठिक छ, वेब डेभलपमेन्ट। ल ज्याङ्गोमा बेसिक ज्याङ्गो सिक्छौँ, बेसिक ज्याङ्गो सिक्छौँ, एडभान्स ज्याङ्गो सिक्छौँ, एडभान्स ज्याङ्गो सिक्छौँ र यो सँगसँगै रेस्ट फ्रेमवर्क पनि सिक्छौँ, ठिक छ। यो रेस्ट एपिआईको लागि हामी DRF Django REST framework use गरेर आफ्नो एपिआईहरू बनाउने र अरूका एपिआईहरूलाई कसरी कल गर्ने भनेर सिक्छौँ। आफ्नो जस्तै आफूले पनि त एपिआई दिनु पर्ला नि, होइन। यो सँगसँगै हामी प्रोजेक्ट गर्छौँ, ठिक छ। ओके, ल हामी प्रोजेक्ट सिक्छौँ। यो प्रोजेक्टमा चाहिँ हामीले के सिक्छौँ भनेदेखि मिनिमम 5 प्रोजेक्ट्सहरू बनाउन सिक्छौँ, मिनिमम 5 प्रोजेक्ट्स, ठिक छ। अगाडिको दुईटा प्रोजेक्ट एकदम बेसिक हुन्छ, बेसिक प्रोजेक्ट। यसमा पनि एडभान्स्ड फङ्सनालिटी हामी पछाडि पछाडि एड गर्दै जाउँला, केही भएन। दुईटा प्रोजेक्ट अलिकति बेसिक सिक्छौँ र तिनवटा प्रोजेक्ट अलि एडभान्स प्रोजेक्ट, ठिक छ, अथवा क्यापस्टोन प्रोजेक्ट भन्छौँ, क्यापस्टोन प्रोजेक्ट। क्यापस्टोन प्रोजेक्ट भनेको चाहिँ तपाईहरुले सिकेका चिज चाहिँ अलमोस्ट सबै पढ्ने गरी, अलमोस्ट सबै आउने गरेर चाहिँ हामी चाहिँ प्रोजेक्ट गर्छौँ, ठिक छ। ल, यो भन्दै गर्दाखेरि अब तपाईले के कुरा चाहिँ ख्याल गर्नुपर्छ भनेदेखि तपाईले HTML, CSS र बेसिक जाभास्क्रिप्ट अहिलेको लागि बेसिक जाभास्क्रिप्ट भए पुग्छ, ठिक छ। पछि एडभान्स जाभास्क्रिप्ट कतिखेर चाहिन्छ, कुन सिनारियोमा चाहिन्छ, के के गर्नलाई चाहिन्छ भनेर म तपाईहरुलाई बताउँछु। र एडभान्स जाभास्क्रिप्टको ठाउँमा चाहिँ हामीले चाहिँ पाइथन कसरी युज गर्ने पनि भनेर पनि तपाईहरुलाई म त्यही बेला चाहिँ भनिदिन्छु है। तर यी चिज चाहिँ म तपाईहरुलाई सिकाउँदिनँ, यो चाहिँ तपाईले आफै पढ्नुपर्छ, ठिक छ। कसरी पढ्ने पनि भनिदिन्छु, कति कति पढ्ने पनि भनिदिन्छु, म तपाईलाई आउटलाइन पनि दिन्छु, यो पढ्ने आज, यो पढ्ने भोलि, यो पढ्ने पर्सि भनेर आउटलाइन पनि दिन्छु। धेरै गाह्रो हुँदैन। यी चिज चाहिँ तपाईहरुले प्यारलली लान सक्नुपर्छ, प्यारलली लान सक्नुपर्छ है। यो चिज चाहिँ हामी पाइथन र ज्याङ्गो पढ्दा पढ्दै, ज्याङ्गोतिर त ज्याङ्गो सुरु गर्दा त यी चिज आइसक्नुपर्छ। एटलिस्ट हामीले पाइथन पढिरहँदाखेरि यो चिज तपाईहरुले प्यारलली जान्नुपर्छ, ठिक छ। तपाईलाई असाइनमेन्ट हुन्छ डेली, ठिक छ। कोडिङ प्र्याक्टिस हुन्छ, कोडिङ असाइनमेन्ट पनि हुन्छ, यो पनि लगभग डेली हुन्छ, तर यो कोडिङ असाइनमेन्ट चाहिँ एक दुई दिन पछाडि चाहिँ डेली हुन्छ है त। अब फर्स्ट दिन त इन्ट्रोडक्सनमै बित्ला, त्यसपछि कोडिङ असाइनमेन्ट हुन्छ, ठिक छ। अनि प्रोजेक्ट हुन्छ, प्रोजेक्टमा चाहिँ तपाईहरुको साथीहरू सबैजना मिलेर प्रोजेक्टमा काम गर्छौँ। त्यसको लागि हामी चाहिँ गिट र गिटहब सिक्छौँ, ठिक छ। यो गिट र गिटहब तपाईलाई आए जस्तो लागे पनि यो गिट र गिटहब चाहिँ अलिकति एडभान्स नै चिज हो है। त्यो तपाईहरुको चाहिँ साथीको कोड लिएर मर्ज गर्दाखेरि कति ठाउँमा कन्फ्लिक्टहरू आइरहेको हुन्छ, त्यो कन्फ्लिक्टहरू हटाउन जान्नुपर्छ, ठिक छ। अनि ओपन सोर्समा कसरी कन्ट्रिब्युट गर्ने यस्तो पनि कुरा जान्नुपर्छ तपाईहरुले। अब तपाईहरु प्रोफेसनल्ली लाग्ने भइसकेपछि ओपन सोर्समा कसरी अरूले बनाएको प्रोजेक्टमा चाहिँ फिचर्सहरू दिने, कोडहरू चाहिँ उसलाई कन्ट्रिब्युट गर्ने यस्तो चिज जान्नुपर्छ। र अरूले बनाएका चिजहरू, अरूले लेखेका कोडहरू कसरी आफूमा आफ्नो कम्प्युटरमा ल्याएर चाहिँ त्यसमा काम गर्ने भनेर पनि जान्नुपर्छ। यो चिज जान्नको लागि गिट र गिटहब अलि एडभान्स लेभलमा जान्नुपर्छ। तपाईँहरू सिक्नु होला गिट र गिटहब। यदि कहीँ कतै तपाईँहरूलाई आएन अथवा तपाईँहरू कन्फ्युज हुनुभयो अथवा कहीँ कतै तपाईँहरूको लागि एडभान्स फङ्सनालिटी गर्न आएन भनेदेखि यहाँ हामी हाम्रो सेसनमै यसलाई पनि इन्क्लुड गरौँला। यो भेरी इम्पोर्टेन्ट, यसलाई पनि सेसनमा इन्क्लुड गरौँला, ठिक छ। अथवा अलिकति हामीले चाँडो चाँडो पढ्यौँ भनेदेखि गिट र गिटहब पनि कभर गरौँला। गिट र गिटहब मजाले पढ्ने हो भने 15 दिन लाग्छ क्या। यस्तै सेसन्सहरू 1-1.5 घन्टाको सेसन 15 दिन लाग्छ गिट र गिटहबलाई मजाले सिक्ने हो भने, ठिक छ।
ठिक छ सर।
ठिक छ नि हैन? ल, अनि तपाईहरुले यो मैले तपाईहरुलाई इन्भाइट गरेको छु क्लासरुममा एक्सेप्ट गर्नुहोला। तपाईको असाइनमेन्टहरू, डेली असाइनमेन्टहरू क्लासरुममा आउँछ र तपाईहरुले सबमिट पनि क्लासरुममै गर्नुपर्छ, ठिक छ। हार्ड कपी कुनै पनि एक्सेप्टेबल छैन, तपाईहरुले जे जति पठाउनुहुन्छ त्यो सबै सफ्ट कपीमा हुनुपर्छ, ठिक छ। कुनैको थ्योरी लेख्न, जस्तै आजको तपाईले थ्योरी लेख्नु पर्ला, आज पढाएका के के चिजहरू त्यो असाइनमेन्टमा आयो भने तपाईहरुले वर्डमा वर्ड फाइलै अथवा पिडिएफ फाइल बनाएर पठाउनु पर्ने हुन्छ। एभ्रिथिङ तपाईहरुले के त सफ्ट कपी पठाउनु पर्छ र तपाईहरुले पठाएको चिज म कम्पाइल गरेर तपाईहरुलाई नै फिर्ता गरिदिन्छु, किनकि तपाईहरु सबैले त्यो असाइनमेन्ट गरिरहँदाखेरि कसको के मिस्टेक होला, कसको के मिस्टेक होला त्यो हेरेर म तपाईहरुलाई सबै तपाईहरुलाई नै लास्टमा एकचोटि कम्पाइल गरेर एउटा किताब जस्तो बनाएर तपाईहरुलाई दिउँला, ठिक छ। अथवा प्रिन्टेड फर्ममा पनि दिन पनि सकिन्छ।
पछि तपाईँलाई 25 सम्मको चाहियो भनेदेखि अब यो क्लासरुम त कहाँ हराउने हो हराउने हो जस्तो लाग्न सक्छ, अथवा तपाईँले डाउनलोड गरेका चिज कहाँ हराउँछ जस्तो लाग्छ भने म तपाईँहरूलाई प्रिन्टेड फर्ममा पनि अभाइलेबल गराइदिन सक्छु पछि, if everything goes well, ठिक छ। अथवा त्यो तपाईँहरूले लेखेका चिजहरू चाहिँ एज अ किताबको फर्मेटमा ल्याएर किताबै छापे पनि हुन्छ। किताबै छाप्यो भने त बिक्री भयो भने तपाईँहरूलाई पनि केही पैसा त आउला पक्का। ल, त्यसो भए जाउँ पढ्नको लागि पाइथन प्रोग्रामिङ, ठिक छ। पाइथन प्रोग्रामिङ अहिले तपाईँको कम्प्युटरमा के के सफ्टवेयर छ छैन मतलब छैन, म जहाँनिर चाहिन्छ भन्छु त्यहीँनिर डाउनलोड गरौँला। तपाईँहरूले पाइथन प्रोग्रामिङ सिक्नको लागि अथवा तपाईँले यो हामीले पढाएका चिजहरू सिक्नको लागि कुनै पनि हाई स्पेकवाला चाहिँदैन, तर एटलिस्ट 8 GB RAM भयो भने चाहिँ बेस्ट, ठिक छ। 8 GB RAM भयो भने चाहिँ बेस्ट हुन्छ, किनकि प्रोसेस गर्दा अलिकति फास्ट प्रोसेस हुन्छ 8 GB RAM भयो भने। स्टिल तपाईँसँग पुरानो ल्यापटप छ भने it's okay, ठिक छ। अलिकति स्लो होला तर मजाले काम चाहिँ गर्छ। ल, पाइथन पढ्नुको लागि पहिलो तपाईँले प्रिरिक्विजिटहरू खासै के पनि छैन, तर तपाईँलाई इङ्ग्लिस ल्याङ्ग्वेज आउनुपर्छ, ठिक छ। इङ्ग्लिस ल्याङ्ग्वेज पनि पुरा आउनु पर्दैन, हाई भोक्याब हुनु पर्दैन, बेसिक बोलेका चिज पढ्न आउँछ भनेदेखि, लेख्न आउँछ भनेदेखि पुगिहाल्छ है। अब तपाईँहरू चाहिँ प्राइभेट इन्जिनियरिङ कलेज पढेको अथवा इन्जिनियरिङका स्टुडेन्टहरू इङ्ग्लिस त तपाईँहरूलाई आउँछ, त्यो बाहेक जति पनि चिज तपाईँलाई पढ्नुपर्छ त्यो सबै चिज सिकाउँछु म। पाइथन प्रोग्रामिङमा जे जे पढ्नुपर्छ त्यो सबै सिकाउँछु। यो तपाईँहरूको सफ्टवेयर कसरी डाउनलोड गर्ने, कोड एडिटर कसरी डाउनलोड गर्ने, के कुन कोड एडिटर चाहिन्छ, हामी कुन युज गर्छौँ, त्यो सबै म तपाईँहरूलाई यो सेसनमा, हाम्रो अपकमिङ सेसन्सहरूमा म सबै सिकाउँछु। कसरी युज गर्ने पनि सिकाउँछु, कसरी कुन कुन राम्रो कुन नराम्रो पनि सिकाउँछु, सबै सिकाउँछु है त। ल, त्यसपछि सुरु गरौँ पाइथन, ठिक छ। पाइथन भन्ने बित्तिकै के हाम्रो माइन्डमा आउँछ? के आउँछ? इन्टरेक्टिभ हुनुहोस् है, अलिकति मजाले सिकिन्छ। के आउँछ पाइथन भन्ने बित्तिकै?
सर्पहरू।
ओके, स्नेक आउँछ होला होइन? ल, पाइथन भनेको हामीले भन्ने बित्तिकै स्नेक आउँछ, तर हामी स्नेकको बारेमा पढ्दैछौँ, हामी पढ्दैछौँ पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज, ठिक छ। प्रोग्रामिङ ल्याङ्ग्वेज, ओके, कसको माइक अनै भयो? ल, पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज है। अब तपाईँहरूलाई म यो प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको के हो, यो कम्प्युटरले कसरी काम गर्छ, फन्ड यो तपाईँको हामीले लेखेका चिज बिटमा कन्भर्ट हुन्छ, त्यसपछि कम्पाइलरले लिन्छ, त्यसपछि कम्पाइलरले चाहिँ लो लेभल ल्याङ्ग्वेजमा कन्भर्ट गर्छ, त्यसपछि हाम्रो आउटपुट आउँछ। यो चिजहरू भनेर बस्दिनँ किनकि तपाईँहरू योसँग वाकिफ हुनुहुन्छ। तपाईँले सी पढेर आउनु भएको छ, ठिक छ, C++ पढेर आउनु भएको छ, अरू केही पढ्नु भएको छैन भने पनि सी र C++ पढेर आइसक्नु भएको छ। अब तपाईँलाई सी र C++ को कन्सेप्ट थाहा छ, अलिअलि सम्झिनु भएको छ भनेदेखि पाइथन तपाईँलाई पिस अफ केक हो, ठिक छ। यति सजिलो छ पाइथन। यो चिज तपाईँले बिर्सिनु भएको छ भने पनि don't worry, म तपाईँहरूलाई एकदमै बेसिकदेखि नै लान्छु, ठिक छ। तपाईँहरूले इच एन्ड एभ्रिथिङ सिक्नुहुन्छ, तपाईँले ठुल्ठुलो सफ्टवेयरका कोड्सहरू मजाले पढ्न सक्ने बन्नुहुन्छ। हामी पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजमा बेसिक मात्रै हेर्दैनौँ, हामी चाहिँ फङ्सनल प्रोग्रामिङ हेर्छौँ, पाइथनको अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ हेर्छौँ, अनि अलि हाई लेभल कन्सेप्टमा गएपछि एडभान्स पाइथनमा गएपछि मल्टिथ्रेडिङहरू हेर्छौँ, प्यारल प्रोसेसिङ हेर्छौँ, डेटाबेस कनेक्टिभिटी हेर्छौँ। यो सबै चिजहरू हेर्छौँ हामी, स्क्रैचबाट हेर्छौँ, कोड लेखेरै हेर्छौँ, ठिक छ। कुनै पनि एक्सटर्नल सफ्टवेयर युज नगरिकन कोड लेखेरै हेर्छौँ, ठिक छ। ल, त्यसो भए हाम्रो पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ के हो त? Python is general purpose high level programming language हो।
High level programming language. ल, Python is a general purpose high level programming language. अब यो भनेको चाहिँ के हो भनेदेखि, जस्तै जेनरल पर्पस भनेको चाहिँ कस्तो हो भनेदेखि पाइथन चाहिँ जेनरल युजको लागि युज हुन्छ अथवा मल्टिपल डोमेन्सहरूमा युज हुन्छ। फर इक्जाम्पल गेम डेभलपमेन्टमा पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज युज हुनसक्छ, सफ्टवेयर डेभलपमेन्टमा युज हुनसक्छ, वेब डेभलपमेन्टमा युज हुनसक्छ, मोबाइल डेभलपमेन्टमा युज हुनसक्छ, डेस्कटप एप्लिकेसन्स अथवा स्ट्यान्ड अलोन एप्लिकेसन्सको लागि चाहिँ पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज युज हुनसक्छ। त्यही भएर यसलाई जेनरल पर्पस प्रोग्रामिङ ल्याङ्ग्वेज भनिएको हो। अब हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको चाहिँ कस्तो हो भनेदेखि हाई लेभल भनेको चाहिँ हामीले बोल्ने लेख्ने भाषामा चाहिँ हामीले कोड गर्न सक्छौँ, त्यही भएर यसलाई हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको। जस्तै हामी के भन्छौँ, यदि भन्नु पर्यो भने इङ्ग्लिसमा इफ भन्छौँ नि, if this happens do this, else do this. यदि यो कन्डिसन हो भने यो काम गर, होइन भने यो काम गर भन्नको लागि हामी इङ्ग्लिसमा के लेख्छौँ, if, else यस्ता शब्दहरू युज गर्छौँ नि त। हो, यस्ता शब्दहरू नै हामी प्रोग्रामिङ ल्याङ्ग्वेजमा युज गर्छौँ। हाम्रो बोलीचालीमा युज हुने भाषालाई नै हामी प्रोग्रामिङ ल्याङ्ग्वेजमा युज हुने भएको हुनाले यसलाई हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज भनिएको हो। ठिक छ। अब तपाईँको लो लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज अथवा मसिन लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज भइदिएको भए के हुन्थ्यो, 0 1 0 1 1 0 मा काम गर्नु पर्थ्यो अथवा निमोनिक्सहरूमा काम गर्नु पर्थ्यो। निमोनिक्स तपाईँहरूले माइक्रो प्रोसेसर पढ्दाखेरि निमोनिक्स पढ्नुभयो नि त, हो त्यस्ता निमोनिक्सहरूमा काम गर्थ्यौँ यदि लो लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज भइदिएको भए। तर हाम्रो पाइथन चाहिँ हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज हो, त्यही भएर हामीले बोल्ने बोलीचालीको भाषालाई नै हामी एज अ प्रोग्रामिङ ल्याङ्ग्वेजमा युज गर्छौँ, त्यही भएर यसलाई चाहिँ हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज भनिएको हो। ठिक छ,
ठिक छ सर।
ठिक छ। ल, अब इन्ट्रोडक्सन टु पाइथनमा चाहिँ अलि अगाडि बढौँ। पाइथन कसले बनाएको होला थाहा छ? ओके, पाइथन बनाउने मान्छे गुइडो भ्यान रसम। ठिक छ, यसको फोटो हेर्नुहुन्छ? ओके, हेर्नुहोस् त, यही मान्छे हो पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज बनाउने। ल ल, यही मान्छे हो पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज हो है। यो डच प्रोग्रामर हुन्। यिनले चाहिँ नेदरल्यान्डको नेसनल रिसर्च इन्स्टिट्युट, मलाई जहाँसम्म लाग्छ नेसनल रिसर्च इन्स्टिट्युटमा काम गर्दै गर्दाखेरि चाहिँ पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज बनाएका थिए है। नेसनल रिसर्च इन्स्टिट्युटमा यो नेदरल्यान्डका मान्छे हुन् है, नेदरल्यान्डका मान्छे हो जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। यो चाहिँ नेसनल रिसर्च इन्स्टिट्युट जुन चाहिँ नेदरल्यान्डमा छ, यो चाहिँ फिक्स हो म, ठिक छ। यो चाहिँ नेदरल्यान्डमा छ। यो नेदरल्यान्डको नेसनल रिसर्च इन्स्टिट्युटमा काम गर्दै गर्दा यिनले पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज बनाएका हुन्, प्रोग्रामिङ ल्याङ्ग्वेज बनाएका हुन्। यो कहिले त 1989 ताका, ठिक छ, 1989 ताका नेसनल रिसर्च इन्स्टिट्युटमा काम गर्दै गर्दा पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज बनाएका हुन्। तर 1989मै यो पाइथनलाई रिलिज चाहिँ गरिएन, ठिक छ। यो उनीहरूले टेस्टिङ गरे, उनीहरूले भन्दा सिङ्गल मान्छे थिए, लगभग सिङ्गल नै मान्छे थिए गुइडो भ्यान रसम। उनले टेस्ट गर्नको लागि 1-2 वर्ष लगाए र फेब 20, 1991 मा चाहिँ पाइथन अफिसियल्ली लन्च भयो, पाइथन अफिसियल्ली लन्च भयो, अफिसियल्ली लन्च, ठिक छ, पाइथन अफिसियल्ली लन्च भयो। अब पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज आजकलको जमाना चाहिँ फर्स्ट प्रोग्रामिङ ल्याङ्ग्वेज हुनपर्छ भन्ने दाबी धेरैको छ। First programming language हुनपर्छ अरे, फर्स्ट प्रोग्रामिङ ल्याङ्ग्वेज।
यो किन हुनुपर्छ भनेको हो भनेदेखि मान्छेले यो चाहिँ एकदम बिगिनर फ्रेन्डली। अब जो मान्छेले चाहिँ म धेरै दिमाग चलाउँदिनँ तर मेरो काम हुनुपर्छ, मेरो लजिकले काम गर्नुपर्छ, मेरो लजिकलाई चाहिँ म कोडमा उतार्न चाहन्छु जस्तो लाग्छ भनेदेखि उसले पाइथन युज गर्न सक्छ। जस्तै सी, C++ use गर्यो भने त अनेक चिज ख्याल गर्नुपर्छ नि, डेटा टाइप्सदेखि लिएर तपाईँको अनेक चिज ख्याल गर्नुपर्छ। तर पाइथन चाहिँ एकदम हामीले नर्मल ल्याङ्ग्वेज, इङ्ग्लिस ल्याङ्ग्वेज लेखे जस्तो भएको हुनाले यो बिगिनर फ्रेन्डली छ, त्यही भएर यसलाई फर्स्ट प्रोग्रामिङ ल्याङ्ग्वेज हुनपर्छ भनेर मान्छेले भन्छन्। ठिक छ, एकदमै सजिलो छ। जस्तै फर इक्जाम्पल म तपाईँहरूलाई केही चिज लेखिदिन्छु। फर इक्जाम्पल सी प्रोग्रामिङमा हेलो वर्ल्ड भनौँ ल, हाम्रो फर्स्ट प्रोग्राम हेलो वर्ल्ड हुन्छ नि। हेलो वर्ल्ड लेख्नु पऱ्यो भने कसरी लेखिन्छ? यहाँनिर हेडर ट्याग लेख्नुहुन्छ हो, इन्क्लुड के लेख्नुहुन्छ, stdio.h लेख्नुहुन्छ।
stdio
गेट सिएच चाहियो भने इन्क्लुड कोनियो डट लेख्नुहुन्छ, ठिक छ,
कोनियो। अनि मेन प्रोग्राम बनाएर बल्ल
कोनियो डट एच लेख्नुहुन्छ। मेन प्रोग्राम चाहियो, मेन फङ्सन चाहिँ चाहियो हैन। फर इक्जाम्पल इन्ट मेन गर्नु होला, त्यसपछि
hello world.
Printf hello world, ठिक छ। यस्तो सेमिकोलन पनि कम्पलसरी चाहियो। अनि त्यसपछि के चाहियो, यहाँ जस्तै इन्ट छ भने रिटर्न जेरो पनि चाहिएला, ठिक छ।
Return zero.
अब यो कोनियो राख्नु भएको छ भने गेट सिएच पनि चाहिएला। यति लेख्नुहुन्छ, ठिक छ। सी प्रोग्रामिङमा लेख्नु पर्यो भने। अब त्यस्तै जाभामा लेख्नु पर्यो भने के लेख्नुहुन्छ? जाभा थाहा छ कसैलाई?
थाहा भएन त्यो चाहिँ।
ओके,
थाहा छ सर, धेरै लेख्नुपर्छ।
ल जाभामा लेख्नु पर्यो भने पब्लिक क्लास बनाउनु पर्छ।
Static void main,
जस्तै क्लासको नाम हेलो वर्ल्ड राख्छु म, ठिक छ। क्लास एउटा क्लास कम्पलसरी हो। जस्तै सीमा चाहिँ एउटा फङ्सन, मेन फङ्सन कम्पलसरी भए जस्तै जाभामा चाहिँ एउटा क्लास कम्पलसरी हो। त्यसपछि के लेख्नुहुन्छ? पब्लिक स्ट्याटिक भोइड अनि त्यसपछि
void main string arg
string argument चाहिएला, ठिक छ। अनि त्यसपछि के चाहिन्छ?
system dot out dot println
Okay, system dot out dot print ln hello world, hello world चाहिएला, ठिक छ। यति लेख्नुपर्छ जाभामा, ठिक छ। अब हाम्रो पाइथनमा लेख्नु पर्यो भने,
print hello world.
Print statement पनि पर्दैन, डाइरेक्ट हुन्छ।
ओके, पाइथनमा लेख्नु पर्यो भने हामी सिम्पली प्रिन्ट हेलो वर्ल्ड यति लेख्दै पुग्यो। यहाँनिर यति लाइन अफ कोड सीमा, जाभामा यति लाइन अफ कोड, पाइथनमा वान लाइन। त्यही भएर पाइथनलाई एकदमै सजिलो प्रोग्रामिङ ल्याङ्ग्वेज भनिएको हो, ठिक छ। यहाँनिर जाउँ त हामी, जस्तै अहिले हामी कोड एडिटर युज नगरौँ, आजको क्लासको अन्तिमतिर कोड एडिटरको बारेमा अलिकति कुरा गरौँला। अहिले हामी ओके, ल हेर्नुहोस्, हामीलाई चाहिँ के चाहियो, प्रिन्ट गर्नु पर्यो भने प्रिन्ट अनि त्यसपछि हेलो वर्ल्ड, अरू केही चाहिँदैन। हेर्नुहोस् त, हेलो वर्ल्ड, अरू केही चाहिएन। तर सी, C++ भइदिएको भए यति लामो कोड लेख्नु पर्थ्यो। अर्को पनि विशेषता छ पाइथनको। पाइथन डाइनामिकल्ली टाइप्ड हो। अहिले यो यसको बारेमा विशेषमा कुरा गरौँला। डाइनामिकल्ली टाइप्ड यो भनेको बुझ्नुहुन्छ?
Yes sir, त्यो अब रन टाइममा गएर चाहिँ त्यो इन्टिजरहरू त्यतिखेर चाहिँ असाइन हुन्छ होइन, हामीले सुरुमै लेख्नु पर्दैन।
एक्ज्याक्टली भेरिएबलहरू पनि।
या ओके, जस्तै तपाईहरुले चाहिँ सीमा दुईटा नम्बर एड गर्नु पर्यो भनेदेखि के गर्नुहुन्थ्यो? सीमा दुईटा नम्बर एड गर्नु पर्यो भनेदेखि म मेन फंक्सन खोल्छु डाइरेक्ट, ठिक छ? मेन फंक्सन खोल्थेँ अनि त्यसपछि के गर्थेँ, इन्ट ए कमा बी गर्थेँ हो, ए इक्वल्स टु 10 गर्थेँ, बी इक्वल्स टु 20 गर्थेँ, प्रिन्ट एफ गर्थेँ, the sum is percentage d हाल्थेँ अनि त्यसपछि ए प्लस बी गर्थेँ, ठिक छ? यही गर्थेँ नि। जस्तै यो स्ट्याटिकल्ली टाइप र डाइनामिकल्ली टाइप भनेको के हो भनेदेखि यो ए र बी चाहिँ के हो भनेर, कस्तो खाले नम्बर हो भनेर पहिल्यै लेखिन्छ भने यस्तोलाई भनिन्छ स्ट्याटिकल्ली टाइप्ड, स्ट्याटिकल्ली टाइप्ड, ठिक छ? ए पनि इन्टिजर हो, बी पनि इन्टिजर हो, पहिल्यै लेखिन्छ भने स्ट्याटिकल्ली टाइप्ड। अब यहाँ तल जति पनि ए हुन्छ, ए को भ्यालु हुन्छ, त्यो सधैँ इन्टिजर हुन पाउँछ, इन्टिजर हुन पाउँछ। अब तपाईहरुले यहाँनिर पुगेपछि 25 लेख्न पाउनुहुन्छ कि पाउनुहुन्न भन्नुहोस् त?
पाइयो सर लेखेर।
पाइयो, 25 लेख्न पाइयो, किनकि 25 पनि इन्टिजर हो, तर 25.5 लेख्न पाउनुहुन्छ कि पाउनुहुन्न यहाँ गएर?
पाइँदैन।
यो चाहिँ पाइँदैन, ठिक छ?
पाइँदैन।
ए को भ्यालु यहाँ माथि 10 छ, तल आएपछि 25.5 बनाउँछु भन्न पाउनुहुन्न। किन पाउनुहुन्न भनेदेखि तपाईहरुले पहिले स्ट्याटिकल्ली नै के भनिदिनु भएको छ तपाईको कम्पाइलरलाई भनेदेखि यो ए भन्ने चाहिँ इन्टिजर हुन्छ है, यो मेरो ओभरअल प्रोग्राम ए भन्ने चाहिँ इन्टिजर हुन्छ है भनेर पहिले तपाईले प्रोग्रामलाई भन्नुभएको छ। यस्तो टाइपलाई चाहिँ के भनिन्छ? स्ट्याटिकल्ली टाइप्ड प्रोग्रामिङ ल्याङ्ग्वेज भनिन्छ। तर हाम्रो पाइथन चाहिँ त्यस्तो छैन। हाम्रो पाइथन चाहिँ डाइनामिकल्ली टाइप्ड हो, डाइनामिकल्ली टाइप्ड हो। यो भन्नुको मतलब के हो भनेदेखि जस्तै म के गर्छु, ए इक्वल्स टु 10 गर्छु, बी इक्वल्स टु 20 गर्छु अनि प्रिन्ट the sum, यो पर्सेन्टेज डीहरू केही पनि चाहिँदैन यसमा, ए प्लस बी, ठिक छ? यसरी लेख्छौँ। अब हेर्नुहोस्, यो ए 10 हो, बी चाहिँ 20 छ नि। यो हामीले यहाँनिर ए के हो, ए इन्टिजर हो कि ए फ्लोट हो कि केही भनेका छैनौँ। पाइथनले जब तपाईहरूको चाहिँ यो कोड रिड गर्छ, पाइथन इन्टरप्रेटरले यो कोड रिड गर्छ, तब ए को भ्यालु 10 भन्ने बित्तिकै ए भनेको चाहिँ इन्टिजर रहेछ भनेर बुझ्छ। बी को भ्यालु 20 भन्ने बित्तिकै ए बी चाहिँ इन्टिजर भन्ने रहेछ। अब तपाईँले यहाँ गइसकेपछि 10.5 दिनुभयो भने ए अब चाहिँ ए चाहिँ के रहेछ त, फ्लोटिङ पोइन्ट नम्बर रहेछ भनेर बुझ्छ। अब तपाईँले यस्तो गर्न पाउनुहुन्छ क्या पाइथनमा। त्यही भएर पाइथन चाहिँ डाइनामिकल्ली टाइप्ड हो। यहाँ केही छैन नि त, यहाँ पहिले तपाईँले चाहिँ केही लेख्नु भएको छैन, ए के हो बी के हो। त्यही भएर चाहिँ पाइथनलाई चाहिँ डाइनामिकल्ली टाइप्ड प्रोग्रामिङ ल्याङ्ग्वेज भनिन्छ। फर इक्जाम्पल यहाँनिर हेर्नुहोस्, ए को भ्यालु मैले 10 राखेँ। यो अब यो ए भेरिएबल्सहरूको बारेमा म कुरा गर्छु है, भोलि कुरा गर्छु। बी भनेको 20। अब जस्तै यहाँनिर मैले प्रिन्ट लेखेँ the addition of two numbers is गर्छु अनि यहाँनिर गर्छु ए प्लस बी। अब सुरु सुरुको एक दुई दिन तपाईँहरूलाई अल्छी पनि लाग्ला, जसले पढिसक्नु भएको छ अल्छी नमान्नु होला है त। जस्तै ए र बी, ए को भ्यालु 10, बी को भ्यालु 20, हेर्नुहोस् त, the addition of two numbers is 30। अब यहाँ 20.5 राखिदियो भने नि 30.5। हेर्नुहोस् त, हामीले केही लेखेको छैन, ए को इन्ट ए इन्ट बी यो केही लेखेको छैन। यो लेख्न मिल्छ कि मिल्दैन होला त पाइथनमा, भन्नुहोस् त?
लेख्न नि मिल्छ।
मिल्छ होला नि।
ल, लेख्न चाहिँ मिल्छ है। पाइथनलाई डाइनामिकल्ली टाइप ल्याङ्ग्वेज भए पनि पाइथनलाई चाहिँ स्ट्याटिकल्ली टाइप प्रोग्रामिङ ल्याङ्ग्वेज बनाउन पनि मिल्छ। त्यो कसरी बनाउने भन्ने चिज चाहिँ हामीले डेटा टाइप पढिसकेपछि हेरौँला है त। तर पाइथन चाहिँ डाइनामिकल्ली टाइप्ड प्रोग्राम ल्याङ्ग्वेज हो र ब्युटी यसैमा छ। अब जस्तै हेर्नुहोस् है, यहाँनिर अलिकति तपाईँहरूलाई यहाँनिर जस्तै यो ए के टाइपको बी के टाइपको थाहा पाउन मन लाग्यो भने के गर्ने त?
टाइप अफ भन्ने हुन्छ होला।
Print type of A.
ब्राकेटमा।
हेर्नुहोस् त, ए कुन टाइपको रहेछ? इन्टिजर टाइपको है। कुनै पनि भेरिएबल्सको चाहिँ तपाईँलाई टाइप हेर्न मन लाग्यो भनेदेखि यो टाइप भनेको इनबिल्ट फङ्सन्स छ, तपाईँहरूले युज गर्न सक्नुहुन्छ। अब यो टाइप भन्ने फङ्सन्स कहाँबाट आयो, हामीले त कुनै लाइब्रेरी मोडुलहरू केही पनि इम्पोर्ट गरेको छैनौँ जस्तो लाग्छ भनेदेखि तपाईँले जब आफ्नो कम्प्युटरमा पाइथन इन्स्टल गर्नुहुन्छ तब यी यस्ता फङ्सन्सहरू चाहिँ तपाईँको कम्प्युटरमा आउँछ, ठिक छ। यस्ता यो फङ्सन्सहरू युज गर्न सकिन्छ। कसरी युज गर्ने, के के युज गर्न पाइन्छ पनि म भनिदिन्छु तपाईँहरूलाई पछि। तर कुनै पनि हाम्रो भेरिएबल्स चाहिँ कुन टाइपको हो भन्ने थाहा पाउन मन लाग्यो भनेदेखि तपाईँले सिम्पली टाइपलाई यो टाइप फङ्सन्सलाई युज गर्न सक्नुहुन्छ।
सर त्यो इन्ट भन्ने पनि क्लास हो होइन?
हो, एभ्रिथिङ is class. तपाईँहरूको पाइथनमा एभ्रिथिङ is object, everything. तपाईँले फङ्सन बनाउनुहुन्छ, इभन फङ्सन is object. तपाईँले भेरिएबल्स बनाउनुहुन्छ, यो इभन भेरिएबल्स is object. यो किन भेरिएबल्स चाहिँ, किन यो भेरिएबल्सलाई पनि अब्जेक्ट भनिएको हो, म तपाईँहरूलाई पछि भन्छु नि है। पाइथनमा एभ्रिथिङ is object. तपाईँहरूले पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज गर्दाखेरि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ गर्न मिल्छ, फङ्सनल प्रोग्रामिङ गर्न मिल्छ भनिन्छ। तर त्यो भनिरहँदा तपाईँहरूले दिमागमा के चिज चाहिँ राख्नुपर्छ भनेदेखि फङ्सनल प्रोग्रामिङ ल्याङ्ग्वेज गर्न मिल्छ भने तापनि पाइथनमा एभ्रिथिङ is object, ठिक छ।
Yes sir.
Yes sir.
ल, एभ्रिथिङ is object. त्यो पाइथनको किन एभ्रिथिङ is object भनिन्छ भनेर पनि भन्छु म। इभन भेरिएबल डिक्लेरेसन पनि अब्जेक्ट हो, ठिक छ। भेरिएबल डिक्लेरेसन पनि अब्जेक्ट हो। तपाईँहरूले पछि यी चिजको सबैको आन्सर पाउनुहुन्छ, don't worry. अब अहिले भन्न थाल्यो भने अलिकति कम्प्लिकेटेड जस्तो होला, बेसिक चिज बुझ्दै गएपछि तपाईँहरूले बुझ्नुहुन्छ र बिचमा कहीँ कतै पुगेपछि मैले भनि नै हाल्छु, ठिक छ। ल, अब यो पाइथनको नाम कहाँबाट आयो होला? यो प्रोग्रामिङ ल्याङ्ग्वेजको नाम त जे राख्न नि मिल्थ्यो नि। त्यतिखेर पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ जब बन्दै थियो तब ABC programming language, C programming language यस्ता चिजहरू चाहिँ एकदम हाइपमा थिए। फोर्ट्रान प्रोग्रामिङ ल्याङ्ग्वेज एकदम हाइपमा थिए। अब यो यस्ता नामहरूबाट यो पाइथन भन्ने नाम कहाँबाट आयो होला, थाहा छ कसैलाई?
बनाउँदै टिभीमा पाइथन डकुमेन्ट्रीहरू कि सो हेरे जस्तो लागेर हो मलाई चाहिँ।
त्यो एउटा टिभी सोबाट हो जस्तो लाग्यो। त्यो त्यति बेला एउटा टिभी पपुलर रहेछ अनि त्यसबाटै हो जस्तो।
टेलिभिजन केबाट हो?
ओके, ल, यो पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज बनाउने मान्छे को हो? गुइडो भ्यान रोसम, ठिक छ, गुइडो भ्यान रोसम। यो गुइडो भ्यान रोसमको चाहिँ एउटा टिभी सो थियो, उनको फेभरेट टिभी सो थियो the complete Monty Python, the complete Monty Python Circus. यो सो आउँथ्यो। यो सो चाहिँ लगभग 1969देखि 1974 जस्तो लाग्छ मलाई जहाँसम्म लाग्छ है। 1969देखि 1974सम्म ब्रोडकास्ट हुन्थ्यो, ठिक छ, ब्रोडकास्ट हुन्थ्यो। र यो त्यो जमानाको बेला चाहिँ एकदमै चर्चित कमेडी सो थियो। कमेडी सो, यो अहिले कपिल शर्मा सो भन्छन् नि, हो त्यस्तै त्यो बेलाको एकदम चर्चित कमेडी सो थियो। हेर्नुहोस् है, यो ठिक छ, यो ल यही हो यो सोको यो एडिसन अनुसार यो छुट्टै छुट्टै फ्लाइङ सर्कस यता यता हुन्थ्यो, जे होस् यही चिज हो। ल, The complete Monty Python circus भन्ने थियो। यही चिज हो। यो चिजको एकदम फ्यान थिए गुइडो भ्यान रसम र आफ्नो प्रोग्रामिङ ल्याङ्ग्वेज बनाउँदा के नाम राखौँ के नाम राखौँ भनेर सोचिरहँदाखेरि यहीँबाट यो शब्द झिकेर पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज बनाइएको, पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज बनाइएको, ठिक छ। ल, पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज बनाइएको। अब यो बनाउँदै गर्दा यिनले फिचर्सहरू सबै आफैले सोचेर बनाएको चिज चाहिँ होइन। अनि अर्को चिज भनिदिन्छु, यो गुइडो भ्यान रसम छ नि, गुइडो भ्यान रसम, यो गुइडो भ्यान रसम चाहिँ सी प्रोग्रामिङ बनाउँदाखेरि पनि सँगै काम गरे मान्छे हो, ठिक छ। सी प्रोग्रामिङ कहाँ बनेको? एटिएन एन के बेल ल्याबमा होइन?
के सर?
डेनिस रिची होइन के के हो?
ओके, डेनिस रिचीसँग बेल ल्याबमा काम गरे मान्छे हो। सी प्रोग्रामिङ बनाउँदाखेरि गुइडो भ्यान रसम पनि थियो। यो सी पछि पनि यो यिनीहरूले बी प्रोग्रामिङ ल्याङ्ग्वेज के के प्रोग्रामिङ ल्याङ्ग्वेज बनाए, तर यो चाहिँ कम्प्लिटली फ्लप भएको प्रोग्रामिङ ल्याङ्ग्वेज हो, ठिक छ। सी प्रोग्रामिङ जस्तो चलेन यो प्रोग्रामिङ ल्याङ्ग्वेज। अनि त्यसपछि यो कुनै चल्ने, यो सी प्रोग्रामिङ त चल्यो, तर यो चाहिँ जेनरल मान्छेहरूले चलाउनै जानेन। यो को आयो यतिखेर? आयुष बस्ने।
सर, हाम्रो पाइथन पनि 2000को लाइनमा आएपछि बल्ल पपुलर भएको हो नि होइन?
हो हो हो, म भन्छु त्यो।
पहिला त थिएन है।
जब सबैमा युज हुन थाल्यो होइन त्यसपछि होइन।
ल, बी प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ चलेन त्यतिखेर, ठिक छ। बी प्रोग्रामिङ ल्याङ्ग्वेज चलेन, सी चलिरहेको थियो। तर सीको के डिसएडभान्टेज देखे गुइडो भ्यान रसमले भने यो सी प्रोग्राम त सबै मान्छेहरूले सिक्नै सक्दैनन्, यस्तो गाह्रो ल्याङ्ग्वेज भयो यो सी प्रोग्राम। अब म यस्तो ल्याङ्ग्वेज बनाउँछु जुन चाहिँ सबै युजरहरूले सिक्न पनि सकुन् र कोडिङ जानुन् पनि भनेर उनले चाहिँ पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज बनाएका थिए, ठिक छ। पाइथन प्रोग्राम म यस्तो एडभान्स प्रोग्रामिङ ल्याङ्ग्वेज बनाउँछु जुन चाहिँ जेनरल पिपलहरूले पनि सिक्न सकुन् भनेर पाइथनको कन्सेप्ट आएको थियो, ठिक छ। अब पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजमा भएको केही फिचर्सहरू अथवा प्राय कम्प्लिट फिचर्सहरू अरू कुनै प्रोग्रामिङ ल्याङ्ग्वेजबाट झिकिएको। फर इक्जाम्पल पाइथनमा फङ्सन्सहरू बनाउन मिल्छ, त्यसलाई हामी फङ्सनल प्रोग्रामिङ ल्याङ्ग्वेज भनिन्छ, ठिक छ। फङ्सनल प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ पाइथनमा भएको फङ्सनल प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ कहाँबाट झिकिएको? सी प्रोग्रामिङबाट झिकिएको, ठिक छ। सी प्रोग्रामिङबाट कन्सेप्ट लिएको। पाइथनमा अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ गर्न मिल्छ, ओपी गर्न मिल्छ। यो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ कहाँबाट तानिएको हो? C++बाट तानिएको हो, ठिक छ। पाइथनलाई चाहिँ एज अ स्क्रिप्टिङ ल्याङ्ग्वेज पनि युज गर्न मिल्छ, स्क्रिप्टिङ ल्याङ्ग्वेज पनि युज गर्न मिल्छ। यो पाइथनलाई स्क्रिप्टिङ ल्याङ्ग्वेज पनि युज गर्न मिल्छ। स्क्रिप्टिङ ल्याङ्ग्वेजको कन्सेप्ट कहाँबाट झिकिएको हो? पर्ल र सेल स्क्रिप्टबाट झिकिएको हो, ठिक छ। यो सबै प्रोग्रामिङ ल्याङ्ग्वेजको राम्रो राम्रो फिचर्स कम्पाइल गरेर चाहिँ गुइडो भ्यान रसमले चाहिँ के बनाएका हुन्? पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज बनाएको। पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजलाई चाहिँ मोडुलर प्रोग्रामिङ ल्याङ्ग्वेजको के अरे मोडुलर प्रोग्रामिङ पनि गर्न मिल्छ। मोडुलर प्रोग्रामिङ भनेको मोडल बनाएर प्रोग्रामिङ गर्ने। मोडुलर प्रोग्रामिङ फिचर्स चाहिँ मोडुला 3 भन्ने प्रोग्रामिङ ल्याङ्ग्वेज छ, मोडुला 3 भन्ने प्रोग्रामिङ ल्याङ्ग्वेज छ र पाइथनमा चाहिँ यो मोडुलर प्रोग्रामिङको कन्सेप्ट चाहिँ कहाँबाट झिकिएको हो भनेदेखि चाहिँ मोडुला 3बाट झिकिएको हो, ठिक छ। अब पाइथनमा चाहिँ मोस्ट अफ the syntax चाहिँ कुनसँग मिल्छ होला त? सिन्ट्याक्स चाहिँ तपाईँको सी र एबिसी ल्याङ्ग्वेजसँग मिल्छ पाइथनका most of the syntax चाहिँ सी र एबिसी ल्याङ्ग्वेजसँग मिल्छ। अब तपाईँलाई सर मलाई त सी नै आउँदैन थियो अथवा मेरो त सीमा त ब्याक लागेको थियो, यो त गाह्रो चिज हो जस्तो लाग्छ भने केही फरक पर्दैन, म तपाईँहरूलाई एकदम छुरा बनाइदिइहाल्छु। ठिक छ? छ कुनै यहाँसम्म कन्फ्युजन केही छ?
छैन सर।
ल त्यसो भए जाउँ where we can use Python, where we can use Python. अनि अर्को चिज, म तपाईँहरूको यो अब रेकर्ड भइरहेछ तपाईँको भिडियो होइन, यो रेकर्डिङ कम्प्लिट भएन भने त सकिहाल्यो, भयो भने चाहिँ यो रेकर्डिङ तपाईँहरूलाई म युट्युबमा हालिदिन्छु। तपाईँहरूले चाहिँ रिभाइज गर्नुपऱ्यो अथवा 2 महिनापछि रिभाइज गर्नुपऱ्यो, 3 महिनापछि यसो रिभाइज गर्नुपऱ्यो, अथवा नोट बनाउँदाखेरि चाहिँ अहिले नोट बनाउँदाखेरि तपाईँलाई यो भिडियो चाहियो भनेदेखि त्यहाँबाट हेर्न सक्नुहुन्छ है त।
Okay sir.
ल हामीले चाहिँ कहाँ कहाँ युज गर्न सक्छौँ त पाइथन? सुरुमा डेस्कटप एप्लिकेसनमा युज गर्न सक्छौँ, डेस्कटप एप्लिकेसन्स, ठिक छ। डेस्कटप एप्लिकेसन्स र डेस्कटप एप्लिकेसन्सलाई चाहिँ कसै कसैले पढे लेखेका मान्छेहरूले स्ट्यान्ड अलोन एप्लिकेसन पनि भन्छन्, स्ट्यान्ड अलोन एप्लिकेसन्स पनि भन्छ, ठिक छ। डेस्कटप एप्लिकेसन्समा युज गर्न सक्छौँ, डेस्कटप एप्लिकेसन्सहरू बनाउनको लागि युज गर्न सक्छौँ। जस्तै तपाईँले किन्टर भनेको सुन्नुभएको छ?
Yes sir.
Yes sir, use पनि गरे अलिकति।
लाइब्रेरी होइन?
ओके, यो खास किन्टर हो, मान्छेहरूले टिकिन्टर टिकिन्टर भन्छ, ज्याङ्गोलाई डिज्याङ्गो भने जस्तै हो क्या यो है। ज्याङ्गोको अगाडि डी छ नि त, ए किन्टरको अगाडि टी छ होइन, यो खास किन्टर हो, तर धेरै मान्छेहरूलाई यसलाई टिकिन्टर टिकिन्टर भन्छ, छोडिदिउँ जेसुकै होस्। यो किन्टर चाहिँ यो desktop application stand alone application बनाउनको लागि चाहिँ एकदमै युजफुल सफ्टवेयर हो, फ्रेमवर्क हो, ठिक छ। यो बाहेक किवी छ, अरू अरू पनि छ, धेरै चिज छन् है। यो किन्टर किवीबाट मोबाइल एप्लिकेसन्सहरू पनि बनाउन मिल्छ। यस्ता डिफ्रेन्ट फ्रेमवर्क छन् जहाँबाट हामीले डेस्कटप एप्लिकेसन्स बनाउन सक्छौँ, ठिक छ। अब वेब एप्लिकेसन्स हामीले पाइथन युज गरेर वेब एप्लिकेसन्स बनाउन सक्छौँ। तपाईँले ज्याङ्गो सुन्नुभएको होला, ठिक छ, फ्ल्याक्स सुन्नुभएको छ,
छ सर।
वेब टु पाई सुन्नुभएको छ।
यस सर। त्यो चाहिँ सुनेको थिएन मैले।
यस्ता मल्टिपल फ्रेमवर्कहरू छन् जुनबाट चाहिँ हामीले पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज युज गरेर चाहिँ वेब एप्लिकेसन्सहरू युज गर्न अथवा बनाउन सक्छौँ। अर्को डेटाबेस एप्लिकेसन्स बनाउन सक्छौँ, डेटाबेस एप्लिकेसन्स, ठिक छ, जहाँ चाहिँ डेटाबेसको युज हुन्छ, डेटाबेस एप्लिकेसन्स बनाउन सक्छौँ। त्यसपछि नेटवर्क एप्लिकेसन्सहरू बनाउन सक्छौँ अथवा नेटवर्क प्रोग्रामिङ युज गर्न, प्रोग्रामिङ चाहिँ हामीले पाइथनबाट युज गर्न सक्छौँ। अनि त्यसपछि गेम्सहरू बनाउन सक्छौँ, ठिक छ। अहिलेको मोस्ट अफ the गेम्समा Python programming language use गरिएको हुन्छ। सी सार्प सँगसँगै अटोमेसनका कामहरू आयो, एआईका कामहरू आयो भनेदेखि गेम्समा चाहिँ हाम्रो पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज नै युज गरिएको हुन्छ, ठिक छ। पाइथन गेम्स बनाउन युज हुन्छ। अनि त्यसपछि डेटा एनालाइटिक्समा, ठिक छ, डेटालाई के लाउनु पर्यो भनेदेखि युज गर्न सकिन्छ। अनि त्यसपछि के युज हुन्छ, मसिन लर्निङमा युज हुन्छ। अनि त्यसपछि आर्टिफिसियल इन्टेलिजेन्स, अनि त्यसपछि आइओटी, इन्टरनेट अफ थिङ्स। तपाईँले अमेरिका बसी बसी नेपालको घरको बत्ती निभाउनु पऱ्यो भने आइओटी युज गर्नु पऱ्यो। त्यतिखेर IoT, internet of things, IoT एप्लिकेसन्सहरू बनाउन सक्नुहुन्छ पाइथन प्रोग्राम ल्याङ्ग्वेज युज गरेर। यति मात्र युज केसेस छैन, पाइथनको युज केसेस चाहिँ अनगिन्ती छ। अहिले जहाँ जे जे काम गर्नको लागि पनि पाइथन युज हुन्छ। अहिले तपाईँहरूको माइक्रो प्रोसेसर, माइक्रो कन्ट्रोलरहरूमा पाइथन युज गरिएको हुन्छ, ठिक छ। त्यही भएर यी त केही केही चिज एप्लिकेसन्सहरू मात्रै हुन्, यो बाहेक मल्टिपल डोमेन्सहरूमा काम गर्नु पर्यो भने पाइथन युज हुन्छ, ठिक छ। कसले युज गरेछ होला पाइथन?
कस्तो कम्पनीहरूले भन्नुभयो कि हामीले?
हजुर, अलि रेपुटेड कम्पनीहरू कसले युज गरेको छ होला?
ए
इन्स्टाग्राम सुनेको थिएँ सर मैले ब्याक एन्ड जाभामा छैन।
एक्ज्याक्टली। पाइथन युज नगर्ने आजकल कोही पनि छैन, नोबडी है, कोही पनि पाइथन युज नगर्ने कोही पनि छैन। जस्तै गुगलले युज गर्छ, युट्युबले, ठिक छ, नासाले युज गर्छ, अनि त्यसपछि स्टक एक्सचेन्जहरूमा युज हुन्छ पाइथन, ठिक छ, माइक्रोसफ्टले युज गर्छ, आइबिएमले युज गर्छ, यस्ता मल्टिनेसनल कम्पनीजहरू सबैले युज गर्छ। ल हेर्नुहोस्, यो इन्स्टाग्रामले युज गर्ने रहेछ, आइबिएमले, स्पोटिफाईले, याहुले, कोराले, यो एमआइटी हेर्नुहोस्, नोकियाले युज गर्ने रहेछ, फेसबुकले, नेटफ्लिक्सले, युट्युबले, नासाले, हेर्नुहोस् त। अहिले यो उबरले, यो भनेको त केही कम्पनी मात्रै हो, केही कम्पनी आजकल पाइथन युज नगर्ने कम्पनी नै हुँदैन। के कहीँ न कहीँ कतै न कतै पाइथन युजै हुन्छ। माइक्रो सर्भिसेस भन्ने सुन्नुभएको छ तपाईँहरूले?
Yes sir. त्यो डिफ्रेन्ट सर्भिसहरू चाहिँ जुन पनि प्रोग्रामिङ ल्याङ्ग्वेजहरूमा लेख्न मिल्छ अनि त्यसलाई इन्टिग्रेट गरिदिन्छ।
ओके, माइक्रो सर्भिसेस भनेको चाहिँ कुनै ठुलो सिस्टम हुन्छ, यो ठुलो सिस्टम भइसकेपछि चाहिँ मल्टिपल तपाईँको मल्टिपल सफ्टवेयर्सहरू, मल्टिपल कामहरू different different program language use गरेर बनाइन्छ। जस्तै लगइन सिस्टम बनाउन पाइथन युज गरिन्छ भनेदेखि भित्रको ड्यासबोर्ड तपाईँको जाभास्क्रिप्टबाट बन्ला, तपाईँको यो अर्को काम जाभाबाट बन्ला। यस्तोलाई चाहिँ इन्टिग्रेट गरे यस्तो छुट्टै छुट्टै काम गर्नेलाई चाहिँ माइक्रो सर्भिसेस भनिन्छ, छुट्टै छुट्टै। र हामीले यसलाई चाहिँ मल्टिपल माइक्रो सर्भिसेसहरूलाई चाहिँ इन्टिग्रेट गर्न सिक्नुपर्छ, जान्नुपर्छ है। यो चिज चाहिँ वेब डेभलपमेन्टमा एकदम इम्पोर्टेन्ट चिज हो। तपाईँहरूलाई म यसको बारेमा थोरै केही पछि भनौँला, जानेन भने सिकाइदिउँला पनि, ठिक छ। माइक्रो सर्भिसेस है, माइक्रो सर्भिसेस किन भने हो भनेदेखि कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज, कुनै पनि मल्टिनेसनल कम्पनी अथवा कुनै पनि कम्पनीहरूले चाहिँ अलि ठुल्ठुलो काम गर्ने कम्पनीहरूले चाहिँ एटलिस्ट थोरै भए पनि केही सर्भिसेसहरू पाइथनमा युज गरिएको हुन्छ क्या। अब जस्तै तपाईँहरूले इन्स्टाग्राम यो पाइथनमा चाहिँ ब्याकएन्ड इन्स्टाग्रामको के अरे इन्स्टाग्राममा चाहिँ ब्याकएन्ड पाइथनको छ भन्दैमा चाहिँ तपाईँको ब्याकएन्ड कम्प्लिटली पाइथनबाट बनेको हुँदैन, कुनैमा पनि हुँदैन। जस्तै फेसबुकमा ब्याकएन्ड पिएचपीबाट बनायो भन्दैमा चाहिँ ब्याकएन्ड कम्प्लिटली 100% पिएचपी हुँदैन, ठिक छ। त्यहाँ चाहिँ मल्टिपल ल्याङ्ग्वेज युज गरेर माइक्रो सर्भिसेस युज गरेर चाहिँ ब्याकएन्ड बनाइएको हुन्छ, ठिक छ। त्यसमा चाहिँ पाइथन चाहिँ आउँछ, पाइथन युज नगर्ने अहिले कुनै पनि कम्पनी छैन। अझ फेसबुकले त जमानादेखि पाइथन युज गर्थ्यो। तपाईँहरूलाई पहिला पहिला फेसबुकको एउटा फिचर्स थाहा छ कि छैन, तपाईँहरूले चाहिँ ट्याग गर्नुभयो भने चाहिँ यो फलानु मान्छे हो भनेर उसले देखाइदिन्थ्यो, याद छ यो फिचर?
हो, आउँछ आउँछ। अहिले पनि वान टु ट्याग भन्दाखेरि चाहिँ ठ्याक्कै।
Yes sir.
आउँछ। तर पहिला चाहिँ यो फेस डिटेक्सन चाहिँ पाइथनले के अरे फेसबुकले युज गर्थ्यो। पछि त्यो लिगल इस्यु भयो, कोर्टमा केस चल्यो र फेसबुकले त्यो केस हार्या हुनाले चाहिँ अहिले त्यो फिचर छैन फेसबुकमा।
ए।
सर, हो त्यो क्लिक गरेपछि चाहिँ आफै सजेस्ट गर्ने अथवा गर्ने
हो, आफै सजेस्ट गर्ने यो मान्छे त्यो चाहिँ प्राइभेसी चाहिँ ब्रिच गर्यो। जस्तै फर इक्जाम्पल कोही तपाईँहरूले बाटोमा हिँड्दै गर्दा कोही नचिनेको मान्छेको फोटो खिच्नुभयो र त्यो फोटो चाहिँ आफ्नो फेसबुकमा अपलोड गर्नुभयो भनेदेखि त्यो फेसबुकको अल्गोरिदमले चाहिँ त्यो फलानु मान्छे हो भनेर भनिदिन्थ्यो क्या।
सर।
त्यो त प्राइभेसी ब्रिच भयो नि त। त्यही भएर चाहिँ फेसबुकले चाहिँ त्यो लिगल ब्याटल हारेको कारणले चाहिँ त्यो फिचर्स चाहिँ अहिले छैन, तर त्यो फिचर्सहरू थियो त्यतिखेर नै युज गर्थ्यो पाइथन, त्यतिखेरभन्दा अगाडिदेखि युज गर्थ्यो पाइथन। त्यही भएर पाइथन एकदम चलेको पनि छ। अब हेर्नुहोस् है, हामीले पाइथन चाहिँ जस्तै पाइथनको भर्जनको बारेमा एकछिन पछि कुरा गरौँ। पाइथन चाहिँ खास दुई खाले छ, एउटा पाइथन 2 छ, अर्को पाइथन 3। यो पाइथन 1 पनि छ, है। अहिले कुरा गरौँला एकछिनमा यो बारेमा। तर हामीले पढ्ने 3 हो है। हामीले अघि कोड लेख्यौँ, त्यो पाइथन 3मा लेखेको हो। पाइथन 2मा के हुन्छ, 1मा के हुन्छ, यो किन युज छैन, यो युज भएको छ कि छैन आजकल, यो सबै चिज अहिले एकछिनमा हेरौँला। तर हामीले अघि पढेको कोडले चाहिँ, अघि लेखेको कोड चाहिँ पाइथन 3मा हो है। यो चाहिँ नबिर्सनु होला। 1 2 3 भनेको के हो म अहिले एकछिनमा भन्छु तपाईँलाई। त्योभन्दा अगाडि पढौँ features of Python. Features of Python. ल ओके, सुरुमा फिचर्स अफ पाइथनमा चाहिँ simple and easy to learn, simple and easy to learn. यो भनेको के हो? पाइथन सिम्पल, बिगिनर फ्रेन्डली छ, सिम्पल छ, सजिलो छ पढ्नको लागि। सानो स्कुलमा पढ्ने भाइ बहिनीहरूले पनि पढ्न मिल्छ। तपाईँहरूको घरमा 5 6मा पढ्ने भाइ बहिनी छ भनेदेखि उनीहरूले मजाले सिक्न सक्छन्, बुझ्न सक्छन्। त्यही भएर Python simple and easy to learn, ठिक छ। पाइथनमा चाहिँ लगभग 33 समथिङ किवर्ड मात्रै छन्, 30+ भनौँ, ठिक छ, धेरै छैन। जस्तै तपाईँले C++ हेर्नुभयो भने 52 समथिङ छ, गाह्रो छ नि। तर पाइथनमा 30+ किवर्ड, थोरै मात्रै किवर्ड छ। अहिले थपिएको भए त्यसलाई पनि हेरौँला, त्यो थपिएको चिज कसरी हेर्ने भनेर पनि हामीले सिक्छौँ, ठिक छ। 30+ किवर्ड मात्रै छ, त्यही भएर पाइथन धेरै सम्झिनु पर्दैन, ठिक छ। पढ्न सजिलो छ, बुझ्न सजिलो छ पाइथनलाई, ठिक छ। Line of code, number of line of code, अघि हामीले हेऱ्यौँ, number of line of code एकदम थोरै हुन्छ, त्यही भएर Python simple and easy to learn छ, एउटा मोस्ट इम्पोर्टेन्ट फिचर। अर्को फिचर भनेको Python freeware and open source. Open source हो। C, C++ open source होइन, तर पाइथन ओपन सोर्स हो। ओपन सोर्स भनेको चाहिँ के हो भनेदेखि जस्तै गुइडो भ्यान रसमले कोड लेख्यो पाइथनको र त्यहाँ केही फिचर्सहरू थप्नु पर्यो, केही तपाईँलाई चाहिँ किवर्ड थप्नु पर्यो भनेदेखि तपाईँहरूले चाहिँ यो पाइथन प्रोजेक्टमा चाहिँ कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ आफैले, ठिक छ। तपाईँको कन्ट्रिब्युसन चाहिँ दुनियाँका विश्वका सबै चिज मान्छेहरूले युज गर्न सक्छ, त्यसलाई ओपन सोर्स भनिन्छ। अब फ्रीवेयर भनेको चाहिँ पाइथन चलाए बापत तपाईँले कसैलाई पनि एक रुपियाँ पनि तिर्नु पर्दैन, त्यसलाई हामी फ्रीवेयर भनिन्छ। सबै प्रोग्राम ल्याङ्ग्वेज फ्रीवेयर हुँदैन। फर इक्जाम्पल जाभाकै केस गर्ने हो भने पनि, जाभाकै कुरा गर्ने हो भने पनि तपाईँको जाभाको इन्टरप्राइज लेभलको इन्टरप्राइज जाभा युज गर्नको लागि तपाईँले पैसा तिर्नुपर्छ। जाभालाई इन्टरप्राइज जाभा युज गर्नको लागि पैसा तिर्नुपर्छ। तर पाइथनको जुनसुकै चिज युज गर्नुहोस्, पाइथनलाई एक रुपियाँ पनि तिर्नु पर्दैन, यसलाई भनिन्छ फ्रीवेयर। तपाईँले पाइथनमा चाहिँ कोड कन्ट्रिब्युट गर्न सक्नुहुन्छ, आफ्ना कोड चाहिँ पाइथनले युज गरोस् भन्ने चाहनुहुन्छ भनेदेखि तपाईँले चाहिँ आफ्नो कोड कन्ट्रिब्युट गर्न सक्नुहुन्छ, यसलाई भनिन्छ ओपन सोर्स, ठिक छ, बुझ्यो?
यस सर, बुझ्यो।
ल अर्को फिचर्स हेरौँ। अर्को फिचर्स भनेको हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज हो Python. High level programming language भन्नुको मतलब हामीले हाम्रो बोलीचालीको भाषामा जसरी पढ्छौँ, जसरी लेख्छौँ, त्यसरी नै हामीले पाइथन प्रोग्रामिङ लेख्न सक्छौँ, त्यसलाई हामी हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज भन्ने हो, ठिक छ। अर्को भनेको platform independent. Platform independent भनेको पाइथनलाई तपाईँ विन्डोजमा चलाउन नै मिल्छ, पाइथनलाई म्याकओएसमा चलाउन नै मिल्छ, पाइथनलाई लिनक्समा चलाउन नै मिल्छ, पाइथनलाई एन्ड्रोइडमा चलाउन पनि मिल्छ। जुनसुकै प्लेटफर्ममा पनि पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजलाई चलाउन मिल्छ, त्यही भएर प्लेटफर्म इन्डिपेन्डेन्ट भनिएको, ठिक छ, प्लेटफर्म। अर्को छ पोर्टेबिलिटी। पाइथनलाई पोर्टेबिलिटी, यो पोर्टेबिलिटी भनेको के हो भनेदेखि जस्तै विन्डोजमा तपाईँले कोड लेख्नुभयो, यो कोड लेखेर पेन ड्राइभमा त्यो कोड राख्नुभयो र म्याकओएसमा गएर हाल्नुभयो भने अब डाइरेक्ट म्याकओएसमा तपाईँले केही गर्नु पर्दैन, पाइथनको कोड चल्न थाल्छ। यसैलाई भन्ने हो पोर्टेबिलिटी। तपाईँको कोड एउटा सिस्टमबाट अर्को सिस्टममा लान सक्नुहुन्छ पाइथनलाई, यसलाई भनिन्छ पोर्टेबिलिटी। अर्को छ डाइनामिकली टाइप्ड। अघि पनि कुरा गरेँ डाइनामिकली टाइप्ड। डाइनामिकली टाइप्ड भनेको चाहिँ तपाईँले चाहिँ भेरिएबल्स बनाउँदा अथवा फङ्सन्स बनाउँदा चाहिँ टाइप कुन टाइपको हो भनेर छुट्याइरहन पर्दैन। फर इक्जाम्पल ए को भ्यालु 10 छ भने यो ए चाहिँ इन्टिजर हो कि फ्लोट हो कि के हो भनेर छुट्याइरहन पर्दैन। तपाईँले सी प्रोग्राममा चाहिँ फङ्सन लेख्दा पनि हेलो भन्ने फङ्सन लेख्नुभयो भने यहाँ अगाडि यो यसले एट the and के रिटर्न गर्छ भन्ने चाहिँ यो रिटर्न टाइप थियो नि, यो लेखिरहनु पर्थ्यो नि त। तर पाइथनमा यस्तो केही गर्नु पर्दैन, त्यही भएर यसलाई डाइनामिकली टाइप प्रोग्रामिङ ल्याङ्ग्वेज भनिएको, ठिक छ। र अर्को फिचर्स हेरौँ। अर्को फिचर्स एकदमै इम्पोर्टेन्ट छ। अर्को फिचर्स हो इन्टरप्रिटेड हो पाइथन ल्याङ्ग्वेज। ओके, यो चिज तपाईँले सीमा पढेर आउनु भएको थियो, differences between compile programming language र interpreted programming language. Interpreted compile programming ल्याङ्ग्वेजमा के हुन्थ्यो भनेदेखि तपाईँले कोड लेख्नुहुन्थ्यो, कोडलाई चाहिँ कम्पाइल गर्नु पर्थ्यो, कम्पलसरी कम्पाइल गर्नु पर्थ्यो। यसले चाहिँ अब्जेक्ट फाइल बनाउँथ्यो, अब्जेक्ट फाइल, र तपाईँले यो अब्जेक्ट फाइललाई रन गर्नुहुन्थ्यो अनि बल्ल तपाईँको आउटपुट आउँथ्यो। भन्नुको मतलब यो सपोज 100 लाइन अफ कोड छ, तपाईँको लाइन नम्बर 62 मा मात्रै मिस्टेक भएको छ भने पनि यो कम्पाइल हुँदैन, तपाईँले आउटपुट देख्न सक्नुहुन्न। तर इन्टरप्रिटेड ल्याङ्ग्वेजमा यस्तो हुँदैन, कम्पाइल गरिराख्नै पर्दैन। यो के गर्ने हो भने जस्तै तपाईँले 100 लाइन अफ कोड छ भनेदेखि 62 मा मिस्टेक छ भनेदेखि 61 सम्म तपाईँको कोड रन हुन्छ, ठिक छ। एउटा पढ्छ यसलाई रन गर्छ, अर्को पढ्छ अर्को रन गर्छ, अर्को पढ्छ अर्को रन गर्छ, त्यही यसलाई भनिन्छ इन्टरप्रिटेड प्रोग्राम ल्याङ्ग्वेज। तर कम्पाइल ल्याङ्ग्वेजमा यो सबै 100 लाइन अफ कोड पहिला पढ्नु पर्यो, यो ठिक छ भने कम्पाइल हुन्छ, कम्पाइल भएपछि अब्जेक्ट फाइल बन्छ, अब्जेक्ट फाइल गरेपछि यो अब्जेक्ट फाइललाई रन गराउने हो, यसलाई भनिन्छ कम्पाइल प्रोग्रामिङ ल्याङ्ग्वेज। तर हाम्रो पाइथन के हो त? इन्टरप्रिटेड प्रोग्रामिङ ल्याङ्ग्वेज हो। जहाँनिर मिस्टेक हुन्छ त्यहाँनिर एरर आउँछ। जस्तै लाइन नम्बर 61 मा मिस्टेक छैन सम्म छैन भनेदेखि यहाँसम्म मिस्टेक आउँदैन, 62 गएपछि यो आउटपुट देखिन्छ र लाइन नम्बर 62 मा एरर भनिदिन्छ, अनि चाहिँ फर्दर अगाडि बढ्दैन। तर यसको केसमा चाहिँ यो सबै 100मा 100 लाइन अफ कोड मिल्नुपर्छ अनि बल्ल कम्पाइल हुन्छ, ठिक छ। यो हाम्रो यो चिज पढ्ने काम चाहिँ कसको त? पढ्ने काम यो जस्तै कोड पढ्नको लागि चाहिँ पाइथनमा चाहिँ पाइथन भर्चुअल मसिन भन्ने हुन्छ, ठिक छ। जस्तै सी C++ मा कम्पाइलर भने जस्तै हो यो, ठिक छ। सी र C++ मा कोड पढ्ने काम के को? कम्पाइलरको हो नि त। त्यस्तै इन्टरप्रिटेड ल्याङ्ग्वेजमा अथवा हाम्रो पाइथन प्रोग्राम ल्याङ्ग्वेजमा पाइथन भर्चुअल मेसिन भन्ने हुन्छ, जाभामा जाभा भर्चुअल मसिन भन्ने हुन्छ, जेभिएम, हाम्रो चाहिँ पिभिएम हुन्छ, पाइथन भर्चुअल मेसिन। जब तपाईँले पाइथन इन्स्टल गर्नुहुन्छ तपाईँको सिस्टममा ब्याकग्राउन्डमा यो पाइथन भर्चुअल मेसिन रन भइरहेको छ, ठिक छ। यसको काम के हो, यसले के के काम गर्न सक्छ, के के गर्न सक्दैन भनेर हामी over a period of time कुरा गर्छौँ। यो अब हाम्रो पाइथन भर्चुअल मेसिन चाहिँ आइरहन्छ, ठिक छ, हाम्रो कन्टेक्स्टमा आइरहन्छ। यो कोड पढ्ने काम यो पाइथन भर्चुअल मेसिनको हो, ठिक छ। अर्को छ पाइथन एक्सटेन्सिबल छ। यो कति नम्बर भयो?
ए।
ओके, 8 पाइथन एक्सटेन्सिबल छ। यो भनेको के होला थाहा छ?
जस्तो भर्खरै ओपन सोर्समा पनि कन्ट्रिब्युसनहरू गर्न मिल्छ भने जस्तै अब भएको कुराहरूमा पनि एक्सटेन्सन्सहरू ल्याएर स्केलेबल हुने भएको भएर होला।
त्यस्तो अलि होइन।
एक्सटेन्सिबल भन्नुको मतलब चाहिँ के हो भनेदेखि जस्तै तपाईँलाई जाभा आउँछ, जाभामा खतरा हुनुहुन्छ तपाईँ, तपाईँलाई पाइथन चाहिँ आउँदैन खासै, तर तपाईँले कोड भेट्नुभयो कहीँ कतै, त्यो कुनै लजिक गर्नु थियो त्यो जाभामा लेख्नै आएन तपाईँलाई, अथवा त्यही काम चाहिँ पाइथनमा लेखिएको कहीँ कतै भेट्नुभयो भनेदेखि यो पाइथनलाई सर्लक्क ल्याएर तपाईँको जाभा फाइलभित्र राख्न मिल्छ। तपाईँले चाहिँ जाभा फाइलभित्र राख्न मिल्छ। यसलाई भनिन्छ एक्सटेन्सिबल फिचर्स हो। ठिक छ। तपाईँले कहीँ कतै जाइथन भनेको सुन्नुभएको छ? जाइथन, यो जाइथन भनेको जाभा पाइथन हो क्या। यो जाभाभित्र पाइथन युज गर्नु पर्यो भने जाइथन भनिन्छ, जाइथन पाइथन युज गर्नु भनिन्छ। हो, यस्ता चिज यो जाइथन मात्रै छैन, यस्तो C++ भित्र युज गर्न सकिन्छ, सी सार्पभित्र युज गर्न सकिन्छ, डट नेटभित्र युज गर्न सकिन्छ। यस्तो फिचर्सलाई चाहिँ एक्सटेन्सिबल फिचर्स भनिन्छ। र यो यस्ता जाइथनहरू चाहिँ कसले बनाएका हुन् भनेदेखि तपाईँ हामी जस्तो मान्छेले बनाएका हुन्। कसरी पोसिबल छ? किनकि पाइथन के छ? ओपन सोर्स छ। ठिक छ,
Yes sir.
बुझिन्छ? ल, अर्को छ एम्बेडेड। पाइथन चाहिँ एम्बेडेड छ। के होला एम्बेडेड भनेको? एम्बेडेडले दुईटा अर्थ दिन्छ। एउटा अर्थ उयो एक्सटेन्सिबलको अर्थ हो। एम्बेडेड भनेको अरू प्रोग्राम ल्याङ्ग्वेजमा जोड्न मिल्छ, एम्बेड गर्न मिल्छ, एउटा अर्थ हो। अर्को अर्थ भनेको एम्बेडेड सिस्टम्सहरूमा पनि पाइथन युज गरिन्छ आजकल। फर इक्जाम्पल, तपाईँले घरमा युज गर्ने वासिङ मेसिनमा पाइथन युज गरेको हुन्छ। तपाईँले युज गर्ने टेलिभिजन, स्मार्ट टिभीहरूमा पाइथन युज गरेको हुन्छ आजकल। ठिक छ, स्मार्ट बनाउनलाई एकदम खप्पिस छ क्या पाइथन। तपाईँको सेलफोन्सहरूमा पाइथन युज गरेको हुन्छ। ती भनेको के हो? एम्बेडेड सिस्टम हो नि। एम्बेडेड सिस्टम पढ्नुभयो होला नि, होइन? कुनै एउटा स्पेसिफिक काम गर्नको लागि बनाइएको चिज के हो? Embedded system. तपाईँहरूले चाहिँ माइक्रोओभनमा एम्बेडेड पाइथन पाउनुहुन्छ आजकल। ठिक छ, तपाईँले एसीहरूमा पाइथन पाउनुहुन्छ, तपाईँहरूले चाहिँ वासिङ मेसिनमा पाइथन पाउनुहुन्छ। एम्बेडेड सिस्टमहरूमा पनि युज गरिन्छ पाइथन। अर्को छ भनेको एक्सटेन्सिबल लाइब्रेरी हो। पाइथन कुरा गरिरहँदा एक्सटेन्सिभ लाइब्रेरी, यो लाइब्रेरी छुटाउनु हुँदैन। लाइब्रेरी भनेको के हो थाहा छ?
पहिले भएका जस्तै प्रोग्राम अथवा फङ्सनहरूको कलेक्सन जस्तै।
ओके, लाइब्रेरीको बारेमा हामी डिटेलमा पढ्नेवाला छौँ। लाइब्रेरी भनेको के हो, फ्रेमवर्क भनेको के हो, मोड्युल भनेको के हो, यसमा सिमिल्यारिटी के छ, डिफ्रेन्सेस के छ, यो सबै हामी पढ्नेवाला छौँ है। लाइब्रेरी हाम्रो कलेक्सन अफ कोडलाई चाहिँ मोड्युल भनिन्छ, कलेक्सन अफ मोड्युललाई चाहिँ लाइब्रेरी भनिन्छ, कलेक्सन अफ लाइब्रेरीलाई फ्रेमवर्क भनिन्छ, यस्तो भनिने हो। यस्ता लाइब्रेरीहरू चाहिँ थाउजन्ड्स अफ लाइब्रेरी छन् पाइथनमा। तपाईँले चाहिँ कुनै एउटा आइडिया आयो तपाईँलाई चाहिँ म चाहिँ यो काम गर्छु जस्तो लाग्छ भने कहीँ न कहीँ कतै न कतै त्यो कोड पाउनुहुन्छ क्या तपाईँहरूले। तपाईँ जस्तै अरू डेभलपरहरूले चाहिँ, अरू प्रोग्रामरहरूले चाहिँ कहीँ न कहीँ कुनै न कुनै लाइब्रेरीमा राखिदिएको छ त्यो चिज। ठिक छ, त्यही भएर यसको कम्युनिटी पनि युज कम्युनिटी, यसको कम्युनिटी पनि एकदम ठुलो छ। अहिले त सबैभन्दा ठुलो कम्युनिटी नै पाइथन कम्युनिटी होला मलाई जहाँसम्म लाग्छ। तपाईँलाई केही चिज आएन भनेदेखि सिम्पल तपाईँले नेटमा हालिदिनुहोस्, मलाई यो चिज आएन भनिदिनुहोस्, स्ट्याक ओभरफ्लोमा हालिदिनुहोस्, मलाई यो चिज आएन भनिदिनुहोस्, त्यहाँ कुनै न कुनै मान्छेले, कोही न कोही मान्छेले तपाईँको आन्सर दिन्छ दिन्छ। त्यति ठुलो कम्युनिटी छ। र यो प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्दाखेरि जति ठुलो कम्युनिटी भयो त्यति सजिलो हुन्छ काम गर्नको लागि। ठिक छ, ल यी त भए फिचर्स अफ पाइथन। त्यसो भए यो पढ्दै गर्दा लिमिटेसन्स के हुनसक्छ त? के हुनसक्छ?
अलि स्लो छ भनिन्छ नि सर इन्टरप्रेटर।
ओके, स्लो छ पाइथन, एक्ज्याक्टली। यो स्लो किन भनेदेखि यो इन्टरप्रिटेड भन्ने बित्तिकै यो स्लो, किनकि एक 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 लाइन पढ्छ आउटपुट दिन्छ, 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 त्यही भएर यो स्लो छ। तर यो स्लो भनिरहँदा अहिले चाहिँ अब यो स्लो कतिखेर भन्दै 2015तिर भनिन्थ्यो होला, ठिक छ। जतिखेर म पाइथन युज गरेर काम गर्न थाल्थेँ त्यतिखेर चाहिँ पाइथनलाई स्लो भनिन्थ्यो, तर अहिले स्लो भनिँदैन पाइथनलाई। अब अरूको कम्पेरिजनमा सी र सी प्लस प्लसको कम्पेरिजनमा त यो स्लो नै हो, किनकि कम्पाइल्ड ल्याङ्ग्वेजको कम्पेरिजनमा त स्लो नै हो। तर अहिले चाहिँ डेभलप भइसकेको छ है, धेरै तपाईँहरूसँग टेक्नोलोजी आइसकेको छ जसले चाहिँ पाइथनलाई चाहिँ अलिकति फास्ट बनाइन्छ। तपाईँले जाभासँग इम्प्लिमेन्ट गर्नुभयो पाइथनलाई भनेदेखि केही हदसम्म पाइथनको स्पिड बढ्छ, ठिक छ। अनि अर्को लिमिटेसन्स चाहिँ यो खास लिमिटेसन्स होइन, तर तपाईँहरूले पुरानो पुरानो किताब पढ्नुभयो भनेदेखि not for mobile भनेर देख्नुहुन्छ, not for mobile applications भन्नुहुन्छ, तर यो 100% गलत हो। अहिले तपाईँले इन्स्टाग्राम नै अब इन्स्टाग्रामको ब्याकएन्ड पाइथनमा छ भने चाहिँ सोच्नुहोस् न, मोबाइललाई हुँदैन होला त। किवी फ्रेमवर्क यो हेर्नुभयो भनेदेखि यस्तो खतरा फ्रेमवर्क हो यो मोबाइल डेभलपमेन्टको लागि, र यो क्रस प्लेटफर्म पनि हो। तपाईँलाई थाहा छैन होला, क्रस प्लेटफर्म भनेको चाहिँ कस्तो भनेदेखि जस्तै आइफोनमा चलाउनको लागि र तपाईँको एन्ड्रोइड डिभाइसेसहरूमा चलाउनको लागि छुट्टा छुट्टै प्रोग्रामिङ ल्याङ्ग्वेज लेख्नुपर्छ, एउटै काम गर्नको लागि दुईचोटि कोड लेख्नुपर्छ। तर क्रस प्लेटफर्म भनेको जस्तै डार्ट अथवा फ्लटर अथवा रियाक्ट नेटिभ, जस्तै किवी पनि के हो भन्दा क्रस प्लेटफर्म हो। एकचोटि कोड लेख्नुहोस्, त्यसले आइओएस डिभाइसलाई पनि काम गर्छ र एन्ड्रोइड डिभाइसलाई पनि काम गर्छ। तपाईँको एउटै कोड तपाईँको आइफोनलाई नै भयो, तपाईँको एन्ड्रोइड मोबाइललाई नै भयो, ठिक छ। यो क्रस प्लेटफर्म रियाक्ट नेटिभले पनि दिन्छ। रियाक्ट नेटिभ जाभास्क्रिप्टको हो यो, यहाँ जाभास्क्रिप्टबाट कोड गरिन्छ। यही फिचर्स चाहिँ तपाईँको फ्लटरले पनि दिन्छ। फ्लटर चाहिँ डार्ट प्रोग्रामिङ ल्याङ्ग्वेज युज गरिन्छ हो। यस्तै चिज किवीमा चाहिँ पाइथन प्रोग्रामिङ युज गर्ने हो क्या। ल हेर्नुहोस् त, भनेपछि पाइथन युज जान्ने भने त जेमा पनि काम लाग्ने रहेछ। जस्तै रियाक्ट जाभास्क्रिप्ट जान्ने हो भने जाभास्क्रिप्ट एआईमा काम नलाग्न सक्छ, ठिक छ। फ्लटर जान्ने हो भने सफ्टवेयर डेभलपमेन्टमा काम नलाग्न सक्छ, तर पाइथन जान्ने हो भने सफ्टवेयरमा नि काम लाग्छ, तपाईँको मोबाइलमा नि काम लाग्छ, वेबमा नि काम लाग्छ, एमएल एआई सबतिर काम लाग्ने भयो, ठिक छ। बुझ्यो?
Yes sir.
बुझ्यो है। त्यसपछि जाउँ flavours of Python. Flavours of Python, पाइथनका फ्लेभर्सहरू के के फ्लेभर्स हुनसक्छ? सी पाइथन सुन्नुभएको होला। हामीले चलाउने पाइथन सी पाइथन हो। हामीले जति पनि पाइथन चलाउँछौँ, तपाईँहरूले जति पनि देख्नुहुन्छ नर्मल मार्केटमा, त्यो सबै के हो त? सी पाइथन हो। अघि हामीले कोड गऱ्यौँ त्यो सी पाइथन हो, ठिक छ। यसलाई चाहिँ सी पाइथनलाई चाहिँ स्ट्यान्डर्ड फ्लेभर अफ पाइथन पनि भनिन्छ, ठिक छ। अर्को छ जाभासँग काम गर्नु पर्यो भने जाइथन छ, जाइथन अथवा जे पाइथन पनि भनिन्छ यसलाई, ठिक छ। जाभासँग काम गर्नु पर्यो भनेदेखि। त्यस्तै डट नेट, सी सार्प डट नेटसँग काम गर्नु पर्यो भने आइरन पाइथन भन्ने छ, ठिक छ। अर्को रुबी अन रेल्स भनेर सुन्नुभएको होला, वेबमा एकदम चलेको चिज हो रुबी अन रेल्स। त्योसँग काम गर्नु मन लाग्यो भने रुबी पाइथन भन्ने छ, ठिक छ। अर्को एनाकोन्डा पाइथन भन्ने छ, एनाकोन्डा पाइथन। तपाईँहरूले एनाकोन्डाको चाहिँ फ्रेमवर्क सफ्टवेयर कलेक्सन नै देख्नु भएको होला। जस्तै तपाईँको बिग डेटामा काम गर्नु पर्यो भनेदेखि, मसिन लर्निङमा एआईमा काम गर्नु पर्यो भनेदेखि एनाकोन्डा भन्ने चाहिँ एनाकोन्डालाई डाउनलोड गर्न सक्नुहुन्छ। एनाकोन्डा त्यसले चाहिँ कम्प्लिट फिचर प्याकेज नै दिन्छ क्या। जस्तै एनाकोन्डा पाइथन हेर्नुहोस् है, यहाँनिर छ, ल हेर्नुहोस्। एनाकोन्डा डाउनलोड गर्नुभयो भनेदेखि तपाईँको यो तपाईँको पाइथन त डाउनलोड गर्ने भइहाल्यो। जस्तै कोड लेख्नको लागि जुपिटर दिन्छ, यो भिएस कोड दिन्छ, आर प्रोग्रामिङ ल्याङ्ग्वेज तपाईँहरूको मसिन लर्निङ डेटा भिजुअलाइजेसनको लागि आर युज गर्न सक्छ। Are programming language, नमपाई आफै डाउनलोड गरेर दिन्छ, पान्डाज आफै डाउनलोड गरेर दिन्छ। यो जति यति धेरै प्याकेजहरू एकैचोटि डाउनलोड गरेर दिन्छ तपाईँले एनाकोन्डा डाउनलोड गर्नुभयो भने। तर हामी एनाकोन्डातिर लाग्दैनौँ, हामी स्क्र्याचबाटै सब थोक लेख्छौँ, ठिक छ। एनाकोन्डा यो जानिसकेपछि एनाकोन्डा केही पनि भएन। ल अब हो, अब तपाईँले एनाकोन्डा पाइथन भनेको बिग डेटामा काम गर्दै हुनुहुन्छ भने एनाकोन्डा पाइथन युज गर्न सक्नुहुन्छ। यो पाइथनको पाइथन, एनाकोन्डा पाइथन र एनाकोन्डा भन्ने चाहिँ त्यो कलेक्सन, सफ्टवेयर कलेक्सन फरक चिज हो है। ल ओके, त्यसो भए आउँ अघि तपाईँलाई मैले भन्दा भन्दै छोडेको चिज पाइथनको भर्जन्स। पाइथनको भर्जन्स, ओके, पाइथनको भर्जन्स, पाइथन भर्जन 1 छ, पाइथन भर्जन 2 छ र पाइथन भर्जन 3 छ, ठिक छ। यो तपाईँको लगभग 1994 ताका आएको चिज हो। यो 2000तिर इन्ट्रोड्युस भएको चिज हो र यो 3.0 2008मा इन्ट्रोड्युस भएको चिज हो, ठिक छ। अब हामीले पढ्ने चिज यो हो पाइथन 3.0। अब तपाईँहरूलाई मैले यो भनिरहँदा मनमा के डाउट हुनसक्छ भनेदेखि अब मैले यो पनि त पढ्नु पर्ला, ठिक छ। र अर्को डाउट के पनि हुनसक्छ भनेदेखि यो 2008मा 3 आयो, 2024 अहिले 2025मा 4.0 ल्याइदियो भने त म त बर्बाद हुन्छु नि त, अहिले यत्रो मेहनत गरेर पढेको चिज त अब काम नलाग्ने रहेछ नि त भन्ने पनि लाग्ला तपाईँहरूलाई। त्यस्तो लाग्छ भनेदेखि तपाईँको डाउट क्लियर गरिदिन्छु म। यो चिज 2020देखि एक्जिस्टेन्समै छैन, ठिक छ, एक्जिस्टेन्समै छैन भनेपछि यो चिज तपाईँले पढ्नै परेन र पाइथन 4.0 कहिले पनि आउनेवाला नै छैन, ठिक छ। अब जति पनि पाइथनका नयाँ रिलिजहरू आउँछन् त्यो सबै 3 को रिलिजहरू आउँछन्, 3 इन्टु 3x को, ठिक छ। जति पनि पाइथन रिलिज आउँछ 3 कै आउँछ भनेपछि हामीले पढ्ने पाइथन 3 हो, ठिक छ। र तपाईँहरूको छोरा नातिले पढ्ने पनि पाइथन 3 नै हो, पाइथन 4 कहिले पनि आउनेवाला छैन। र यो चिज मैले भने होइन कि पाइथनको अफिसियल, पाइथन अफिसियल्सहरूले नै भनेको हो, पाइथनले नै अफिसियल्ली नै भनेको छ। अब हामी पाइथन 4मा कहिले जाँदैनौँ, जति पनि रिलिज आउँछ पाइथन 3मै आउँछ, ठिक छ। भनेपछि अहिले लेटेस्ट पाइथन कतिमा चलेको होला त?
3.12।
12 छ, 12 छ अस्तिसम्म छ।
पाइथन 13 आइसक्यो, पाइथन 30 अस्ति नै आइसक्यो, पाइथन 14 आउनेवाला छ।
सर।
12.6।
13 त आइसक्यो, ए नरहेछ त, यो लेटेस्ट भर्जन हो, यहाँ आइसक्यो पाइथन 13, ठिक छ।
त्यो त प्रि रिलिजहरू भएन सर?
यो प्रि रिलिजहरू भयो, यो बगहरू भएको हुन्छ, यसलाई उ गरेको छैन क्या, यो निकाली यो बक्स चाहिँ फिक्स गरेको छैन। यो यहाँनिर देख्नुहुन्छ, यो चाहिँ के हो भनेदेखि यो चाहिँ स्टेबल भर्जन हो, यो चाहिँ कम्प्लिटली फाइन छ, तपाईँहरूले यो चलाउनुहोस् भन्ने चिज चाहिँ यहाँनिर राख्दा हुन्छ।
त्यो अर्कोमा चाहिँ टेस्ट गर्न मिल्छ।
अर्कोमा टेस्ट गर्न मिल्छ, तपाईँहरूले चाहिँ ओपन कन्ट्रिब्युसन गर्न चाहनुहुन्छ भने अरूमा टेस्ट गराएर यसमा चाहिँ यो यो कमी छ, यो यो चाहिँ चेन्ज गर, अथवा यसमा चाहिँ बग छ, यहाँ चाहिँ बग हाल भन्यो भने बग चाहिँ फिक्स गर भन्यो। जस्तै यो 3.12मा यहाँनिर हेर्नुहोस् त बग फिक्स भनेको छ नि, हेर्नुहोस् त 2023मा 3.12 रिलिज भयो, ठिक छ। अनि त्यसपछि यसलाई चाहिँ बग फिक्स गरिदिएर राखिदिएको छ। अब यो 2000 के अरे 3.12 को सपोर्ट चाहिँ 2028मा सकिन्छ। अब तपाईँहरूले 3.12 चलाउँदै हुनुहुन्छ र चलाउँदै गर्दाखेरि चाहिँ होइन यहाँ त बग रहेछ भनेर थाहा पाउनुभयो भनेदेखि उसले 2028 सम्म मिलाइदिन्छ। तर 2029मा गएर 3.12मा केही मिस्टेक रहेछ, केही बग रहेछ भने केही रहेछ भनेदेखि तपाईँले भने पनि उसले तपाईँलाई सुन्दैन। यसको मतलब यो हो, ठिक छ।
Yes sir.
बुझिन्छ? अब पाइथनको यो लेटेस्ट भर्जन नै चलाउनु पर्छ भन्ने छैन। तपाईहरुलाई कुनै पुरानो भर्जनमा कुनै कम्फर्टेबल छ, तपाईहरुले चलाइराख्नु भएको छ भनेदेखि यो चलाउन सक्नुहुन्छ है। It's up to you. मैले 3.9 एकदमै धेरै चलाएँ मैले, ठिक छ। 3.9 को भर्जन एकदमै धेरै चलाएँ, 3.6 एकदमै धेरै चलाएँ, ठिक छ। अनि यो 2 पोइन्टको भर्जन पनि चलाएँ मैले। पाइथन 2बाटै सिक्या हो सुरुमा, ठिक छ। पाइथन 2बाटै सिक्दा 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 पाइथन 3सम्म सिक्या हो। तर तपाईँहरू पाइथन 2मा नजानुस्, त्यो अलि अचकल्टो पनि छ ल्याङ्ग्वेज, ठिक छ। तपाईँहरू कन्फ्युज हुनुहुन्छ, जुन चिज सिक्नै पर्दैन त्यो चिज सिकेर पनि के गर्ने, ठिक छ। त्यही भएर तपाईँहरू पाइथन यो यतातिर जाँदै नजानुस्, यतातिर आउनेवाला नै छैन, हामीले सिक्ने यो चिज हो, ठिक छ। ल अब ढिला नगरिकन इन्स्टल गर्न जाउँ। ल इन्स्टल गर्नको लागि म सुरुदेखि भनिदिन्छु, तपाईँ python.org मा गए पनि हुन्छ अथवा डाउनलोड पाइथन भनेर गुगलमा सर्च गर्नुभयो भने यसले python.org कै वेबसाइट देखाउँछ सुरुमा। यसलाई यो सुरुमा देखाउने प्रक्रियालाई एसइओ भनिन्छ, सर्च इन्जिन अप्टिमाइजेसन हो। तपाईँहरूको एसइओ सिक्नुपर्छ, एसइओ सिक्नुपर्छ भन्छ नि, हो त्यो भनेको चाहिँ साइटहरूलाई अगाडि गुगल ऱ्याङ्कमा अगाडि कसरी ल्याउने भन्ने चिज एसइओ हो, सर्च इन्जिन अप्टिमाइजेसन। अब त्यतातिर नजाउँ, जे होस् तपाईँले डाउनलोड पाइथन गर्ने बित्तिकै यहाँ फर्स्ट लिङ्क आउँछ, यसमा थिच्नु होला, ठिक छ। अब तपाईँलाई मैले अघि भने यहाँ तपाईँलाई पुरानो कुनै चाहिन्छ भने यहाँनिर डाउनलोड थिच्नुहोस्, ठिक छ, पुरानो भर्जन। अहिले म लेटेस्ट डाउनलोड गरिदिन्छु। यहाँनिर मैले थिच्ने बित्तिकै यहाँनिर मेरो डाउनलोड भयो। हेर्नुहोस् त, एक्सी फाइल खुल्यो। एक्सी फाइल खोल्ने बित्तिकै म यसलाई के गर्छु, इन्स्टल गर्छु। अब हेर्नुहोस्, यो इन्स्टल गर्दा चाहिँ अलिकति तपाईँहरूले याद गर्नुपर्छ, यो इन्स्टल आउने बित्तिकै तपाईँले डाइरेक्ट यहाँनिर नजानु होला, तपाईँले पहिला add python.exe to path भनेर यो चेक गर्न नबिर्सिनु होला। यदि यो चेक गर्न बिर्सिनु भयो भनेदेखि तपाईँले चाहिँ जिन्दगीमा नपाएको दुःख पाउनुहुन्छ, यति ग्यारेन्टी छु म। मैले यो एड पाएँ, यो पाथमा एड गर्न बिर्सेको कारणले चाहिँ मैले धेरै दुःख पाएको छु लाइफमा। त्यही भएर यो दुःख तपाईँहरूले नखेप्नु होला। यो एड गर्न बिर्सिनु भयो भने पनि यो फिक्स यो प्रब्लमलाई, हजुर
यो पहिला हुन्थेन है सर? यो पहिला हुन्थेन, यो पहिला म्यानुअली नै गर्नु पर्थ्यो, पछि आएको जस्तो लाग्यो।
हो यो थिएन, यो चाहिँ तपाईँहरूले फिक्स गर्न मिल्छ, अहिले पनि फिक्स गर्न मिल्छ।
पहिला थिएन यो।
तपाईँको चाहिँ सिस्टममा गएर एडभान्स सिस्टम अप्सन भन्ने हुन्छ तपाईँको विन्डोजको केसमा। अब म्याकको हो, म्याकको केसमा मलाई थाहा छैन, विन्डोजको केसमा चाहिँ तपाईँले म्यानुअली फिक्स गर्ने ठाउँ पनि थाहा छ मलाई, त्यहाँ गर्न सक्नुहुन्छ, तर त्यो दुःख नबोकौँ।
इन्भाइरोमेन्ट भेरिएबलमा जान्छ।
त्यो तपाईँको केसमा पाइथनले चाहिँ आउटपुट दिएन अथवा पाइथन चलेन भनेदेखि तपाईँले सिम्पली त्यतातिर नजानुहोस्, यो रिसेन्ट पाइथनलाई अनइन्स्टल गर्नुहोस्, फेरि डाउनलोड गर्नुहोस्, अनि त्यसपछि add python.exe to path गर्नुहोला, ठिक छ। यहाँ चेक गर्नुहोस् अनि त्यसपछि इन्स्टल गर्नुहोला, ठिक छ। हेर्नुहोस् त पाइथनको लेटेस्ट भर्जन इन्स्टल छ, इन्स्टल हुँदैछ, ठिक छ। यो 64 बिट, तपाईँको कम्प्युटर 32 बिटको छ भने 32 बिटकै हुन्छ, 64 बिट छ भने 64 बिटकै छ। यहाँनिर तपाईँको अरू अपरेटिङ सिस्टम छ भने अरू अपरेटिङ सिस्टमको लागि नै देखाइदिन्छ यसले। अहिले मेरो केसमा म विन्डोज अपरेटिङ सिस्टमको लागि छु, त्यही भएर यसले विन्डोजकै लागि देखाउँछ। हेर्नुहोस् त पाइथन फर विन्डोज भनेर देखाएको छ। अब यसलाई मैले क्लोज गरिदिएँ। अब पाइथन इन्स्टल भयो, अब मलाई गर्नुपर्ने केही चिज छैन पाइथनमा। अब चाहिँ म जान चाहन्छु कोड एडिटरमा। पाइथनको कोड लेख्नलाई त कोड एडिटर चाहियो नि। अब तपाईँले पाइथन इन्स्टल गर्ने बित्तिकै एउटा कोड एडिटर डिफल्ट तपाईँको सिस्टममा आउँछ। के होला त्यो थाहा छ?
त्यो त पाइथन लन्चर।
फाइनेन्सहरू सर।
उयो
फाइनेन्स होइन।
टर्मिनलबाटै गर्न मिल्यो।
IDLE integrated development and learning environment हो। यो चिज आइडियली पाइथन इन्स्टल हुने बित्तिकै तपाईँको सिस्टममा आइपुग्छ, ठिक छ। यहाँ तपाईँले पाइथनका कोडहरू लेख्न सक्नुहुन्छ।
यस सर, म टर्मिनलमा जस्तै गरेर।
हो, टर्मिनलमा जस्तै।
हेलो देख्नुभयो, हेलो। यहाँनिर हेर्नुहोस् है, अब यो टर्मिनल जस्तै छ, यो कोड एडिटर जस्तो छैन नि त, तपाईँलाई त्यस्तो लाग्ला होइन, हो कि होइन?
हो सर।
यो कोड एडिटर जस्तो पनि छ, हेर्नुहोस् यहाँनिर छ है कोड एडिटर, यो चाहिँ कोड एडिटर हो।
सेम रहेछ नि सर।
हेर्नुहोस् प्रिन्ट, यो टर्मिनल होइन, यहाँ जस्ट हेलो वर्ल्ड।
रनहरू सबै।
अब तपाईँले यहाँ रन गर्नुभयो भनेदेखि, रन मोडल गर्नुभयो भनेदेखि सेभ गर्न भन्यो, डेस्कटपमा म हेलो डट के हो पाइथनको एक्सटेन्सन
PY.
पाई पिवाई।
डट पिवाई है, सेभ गर्छु। हेर्नुहोस् त हेलो वर्ल्ड
Yes sir.
आयो नि।
Yes sir.
हो, यो चाहिँ आउटपुट हेर्ने चिज, ठिक छ। अब हेर्नुहोस् है, अब यो चिज हामीले आइडिएलईबाट हेऱ्यौँ, तपाईँले आइडिएलई मजाले कोड एडिटरको रूपमा युज गर्न सक्नुहुन्छ। कोड एडिटरमा नोटप्याड युज गरे पनि हुन्छ, नोटप्याड प्लस प्लस युज गरे पनि हुन्छ। अब अलिकति म आउटपुट हेर्न सिकाइदिन्छु। हेर्नुहोस् है, म यो चाहिँ हाम्रो सबै फाइल यसमै राखौँ है, इन्टर्न भन्ने फोल्डरमा राखौँ यहाँनिर। अब यसलाई चाहिँ टर्मिनलबाट कसरी चलाउने त, टर्मिनलबाट हेर्नुहोस् है, म कमान्ड प्रम्प्टमा गएँ, अहिले पिसी मोड नेपाल भन्ने छु, म अहिले डेस्कटपभित्र इन्टर्न भन्ने फोल्डरमा आउनुपर्छ। यो मेरो फाइल जहाँ छ त्यहीभित्र यो मेरो लोकेसन आउनुपर्छ। यसको लागि मैले यहाँ सिडी डेस्कटप, यो सिडी भनेको चेन्ज डिरेक्टरी हो है, यसरी डेस्कटप हुँदै गए पनि हुन्छ, ठिक छ। तर योभन्दा सजिलो उपाय म के गर्छु भनेदेखि यहाँनिर जान्छु, यहाँनिर गएपछि मेरो यहाँ यो बारमा गएपछि सिएमडी यहाँनिर हान्छु, इन्टर हान्छु। हेर्नुहोस् त मेरो सिएमडी यहाँनिर खुल्छ, हेर्नुहोस् त डेस्कटपभित्र इन्टर्नमा, सजिलो। अब यो फाइल, यो त पाइथन फाइल हो नि, पाइथन डट फाइल भएछ त, यो सेभ पाइथनमा भएको थिएन। ल पाइथन फाइल कसरी रन गराउँछु भनेर हेर्नुहोस्। पाइथन फाइल गराउनलाई पाइथन हेलो डट पाई यसरी लेखे पनि हुन्छ, अथवा पाई हेलो डट पाई यसरी लेखे पनि हुन्छ। तर यो पाई मात्रले कुनै कुनै सिस्टममा काम गर्दैन, पाइथनले चाहिँ काम गर्छ है। अथवा पाइथन 3 हेलो डट पाई यसरी गरे पनि हुन्छ, केही फरक पर्दैन। हाम्रो प्र्याक्टिसमा चाहिँ हामी पाइथन हेलो डट पाई यसरी युज गर्छौँ, ठिक छ। हेर्नुहोस् त हेलो वर्ल्ड आयो नि होइन,
Yes sir.
आयो सर, आयो।
टर्मिनलबाट, हाम्रो टर्मिनलबाट। जस्ट यो टर्मिनल चाहिँ अब तपाईँले नयाँ नयाँ कोड एडिटर जस्तै भिएस कोड युज गर्नुहुन्छ भनेदेखि यो चिज इनबिल्ट पनि दिएको हुन्छ। फर इक्जाम्पल यहाँनिर म मेरो भिएस कोड खोल्छु। By the way VS code कसरी इन्स्टल गर्ने भन्ने तपाईँलाई थाहा छैन भनेदेखि यहाँनिर जानुहोस्, डाउनलोड भिएस कोड लेख्नुहोस्, ठिक छ। यहाँनिर हेर्नुहोस् यो ब्लूवाला है, यो अर्को कलरको पनि हुन्छ, अर्को कलर, यो भिजुअल स्टुडियो होइन है, यो त झुक्किनु होला, यो झुक्किनु होला, भिजुअल स्टुडियो होइन। यो भिजुअल स्टुडियो डाउनलोड गर्न थाल्नुभयो भने तपाईँको अलिक पुरानो ल्यापटप छ भने तपाईँको ल्यापटप ह्याङै भइदिन्छ। भिजुअल स्टुडियो होइन, भिजुअल स्टुडियो कोड चाहियो। यसमा थिच्नुहोस् अनि हेर्नुहोस् फर विन्डोज छ, तपाईँ यहाँ डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ ट्याक्क डाउनलोड गर्ने बित्तिकै यहाँनिर डाउनलोड आउँछ। यसलाई पनि पाथमा राख्न नबिर्सिनु होला, ठिक छ। माग्यो भने के
विप्लव भाइ कम गर।
भिडियो हेर्दै हुनुहुन्छ त अनि यसरी भिडियो हेऱ्यो भने त कसरी सिकिन्छ त। ल भिएस कोड त्यसरी डाउनलोड गर्न सक्नुहुन्छ। भिएस कोड डाउनलोड गरिसकेपछि तपाईँलाई यस्तो केही आउला, ठिक छ। यहाँनिर जान्छु म, फाइल न्यू फाइल गर्छु। न्यू फाइलमा पाइथन लेखे पनि हुन्छ, अथवा तपाईँले चाहिँ यहाँनिर गएर टेक्स्ट फाइल गरेर सेभ गर्दा पनि फरक पर्दैन।
जस्तै यो टेक्स्ट फाइल हो नि, यहाँनिर सेभ गर्दाखेरि डेस्कटपमा चाहिँ इन्टर्नमा चाहिँ यहाँ प्लेन टेक्स्टको सट्टा hello1.py, यहाँनिर प्लेन टेक्स्टको सट्टामा कहीँ कतै डट पाई भन्ने होला,
पाइथन होला सर तल।
पाइथन छ नि हैन, हेलो वान यसरी सेभ गर्दा पनि हुन्छ, ठिक छ। अब यहाँ हेर्नुहोस्, यो यहाँनिर हेर्नुहोस् त, तपाईँहरू भिएस कोडमा नयाँ हुनुहुन्छ भने do you want to install the recommended Python extension from Microsoft for the Python language भनेको छ। अब यो भनेको चाहिँ यो चिज चाहिँ यहाँनिर हुन्छ, एक्सटेन्सनमा युज गर भने हो। जस्तै पाइथनको एक्सटेन्सन मैले यहाँनिर पाइथन हाने भनेदेखि यहाँ पाइथनको एक्सटेन्सन आउँछ। यो पाइथन सबैभन्दा धेरै छ, यो चाहिँ एक दुईवटा इन्स्टल गरेर राख्दा राम्रो, ठिक छ। यो किन इन्स्टल गरेर राख्दा राम्रो भनेदेखि चाहिँ तपाईँहरूको फर्मेटिङ गर्दाखेरि, कोड हाइलाइट गर्दाखेरि यसले चाहिँ एकदम सजिलो बनाउँछ, ठिक छ। अब यी चिजहरू यो भनेको गिटमा काम गर्दाखेरि चाहिन्छ, ठिक छ। यी चिजहरू हामी पढ्दै जाउँला, हामीलाई चाहिने एक्सटेन्सनहरू हामी यहाँबाट थप्दै जान्छौँ, ठिक छ। अब मैले भन्न चाहिँ तपाईँलाई खास के खोजेको थियो भनेदेखि यहाँनिर टर्मिनल, अघि हामीले जसरी टर्मिनल युज गऱ्यौँ यहाँनिर टर्मिनल आफै आउँछ, तर यहाँ पनि यो पाथ चाहिँ तपाईँले मिलाउनु पर्छ, ठिक छ। पिसी मोड नेपालमा छैन, म यो भित्र के भित्र जानु पर्यो, डेस्कटपमा जानु पर्यो, डेस्कटपमा जानु पर्यो। डेस्कटपभित्र हाम्रो इन्टर्न भन्ने फोल्डर, इन्टर्न भन्ने फोल्डरमा hello1.pyलाई रन गराउने हो। तर हेर्नुहोस् कति सजिलो छ कोड एडिटर युज गर्नुको फाइदा। हेलो वर्ल्ड गर्नुभयो, यहाँनिर सेभ नहुन्जेलसम्म यो सेतो डल्लो बल्छ, ठिक छ। मैले कन्ट्रोल एस थिच्ने बित्तिकै यो जान्छ। अब म यहाँनिर प्ले बटन छ, यो चाहिँ यो फाइललाई रन गर्नु भने यो मैले रन गरेँ भनेदेखि हेर्नुहोस् त हेलो वर्ल्ड, ठिक छ। अब यो हेलो वर्ल्ड कहाँको हेलो वर्ल्ड आएको, यहाँनिर हेर्नुहोस्, PC mode desktop intern hello world. यही चिज हामीले अघि टर्मिनलबाट गरे हो नि त, हो कि न?
Yes sir.
हो है। ल, तपाईँहरूले तपाईँको सिस्टममा कमान्ड प्रोम्प्टबाट गए पनि हुन्छ, अथवा अहिलेको नयाँ तपाईँको अपरेटिङ सिस्टम छ भने पावर सेल भन्ने हुन्छ, ए विन्डोज पावर सेल, यहाँबाट चलाए पनि हुन्छ, यहाँबाट चलाए पाइथन कोड चलाए पनि हुन्छ, टर्मिनलबाट चलाए पनि हुन्छ, अथवा कमान्ड प्रोम्प्टबाट चलाए पनि हुन्छ। यस्ता टर्मिनलहरू तपाईँलाई मल्टिपल चाहियो भने यहाँ मल्टिपल टर्मिनलहरू बनाउन सक्नुहुन्छ। हेर्नुहोस् त, मल्टिपल टर्मिनल्सहरू बनाउन सक्नुहुन्छ। डिलिट गर्नु पऱ्यो भने यहाँबाट डिलिट गर्न सक्नुहुन्छ, ठिक छ।
ठिक छ सर।
ठिक छ।
Yes sir.
ल, त्यसो भए आजलाई यति गरौँ, भोलि हामी आइडेन्टिफायर्सबाट सुरु गर्छौँ। पाइथन ल्याङ्ग्वेज चाहिँ भोलिबाट सुरु गर्छौँ। तर त्यो भनिरहँदा तपाईँले जान्नुपर्ने चिज चाहिँ के छ भनेदेखि तपाईँले जान्नु
HTML assignment.
हजुर हो,
HTML को असाइनमेन्ट।
असाइनमेन्ट एउटा पाइथनको नै असाइनमेन्ट आज के के गरियो, फिचर्स इन्ट्रोडक्सन अफ पाइथनदेखि लिएर हामीले कहाँसम्म पढ्यौँ आज पाइथनको भर्जनसम्म, यो चिज पनि जान्नु पर्यो, ठिक छ। आज कति कति हो?
29 हो कि कति हो? 29 हो? 2 दिन भयो होइन इक्जाम सकिएको?
29 हो कि सायद।
29 हो आज,
30 हो सर, 30।
आज 30 हुनुपर्ने हो।
आज 30 हो।
शनिबार हिजो 3 दिन ब्रेक भयो।
ल ठिकै छ। ल, पाइथनको भर्जनसम्म तपाईँले नोट बनाउनु पर्यो, ठिक छ। यो नोट पाइथनको भर्जनसम्म सबैले बनाउनु पर्यो। अनि तपाईँहरूको डेली म क्लासरुममा क्लासरुममा पनि लेखिदिन्छु यो चिज, क्लासरुममै सबमिट गर्ने हो। अनि प्लस तपाईँहरूले HTML सिक्दै जानु पर्यो। HTML को लागि चाहिँ यो मोड्युल 1, मोड्युल 2, मोड्युल 3 जस्तै 8वटा मोड्युल होला तपाईँहरूको यहाँ।
8वटा मोडुल छ, सबै मोडुल आज गर्ने होइन। आज कहाँसम्म गर्नुहोस् भनेदेखि ओके मोडुल 1 सम्म गर्नु होला आज, यति चिज पढ्नु होला र यसको पनि नोट बनाउनु होला, ठिक छ। नोट बनाएर तपाईँको कोड आउटपुट सबै, अनि आउटपुट चाहिँ तपाईँ जस्तै वर्डमा लेख्नुहुन्छ नि, जस्तै वर्डमा लेख्दाखेरि तपाईँको चाहिँ यहाँनिर कोड डाइरेक्ट कपी पेस्ट गर्नुभयो भने तपाईँको कोड बिग्रेर आउँछ, थाहा छ कि छैन तपाईँहरूलाई?
हो।
जस्तै यहाँनिर कोड तपाईँले यो ठुल्ठुलो लामो लामो कोड गर्नुभयो भने यहाँनिर आउँदाखेरि यो कोड बिग्रेर आउँछ। यो ब्याकग्राउन्ड पनि ठिक होइन, यो यहाँनिर ब्याकग्राउन्ड जस्तै अरू कोड एडिटरबाट गर्नुभयो भने यो ब्याकग्राउन्ड त देखिँदैन, तर यो बिग्रेर आउँछ। यो कसरी नबिगारी यहाँ कोड कसरी इन्क्लुड गर्ने, यो वर्डमा कहाँबाट इन्क्लुड गर्ने पनि हेरेर त्यो गरेर आउनु होला, ठिक छ।
Yes sir.
ल अब यो प्रेसर त हुन्छ है, मैले अहिले भनिदिएको छु प्रेसर हुन्छ अहिले। अब अहिले नै गिभअप दिन चाहनुहुन्छ भने you are ready to go है, प्रेसर चाहिँ हुन्छ, तर यो चिज पढिसक्दाखेरि तपाईँ कम्पनीमा गएर काम गर्न सक्ने चाहिँ बनाइदिन्छु म, अथवा हामी नै काम गरौँला। ओके ल, अर्को क्लासमा भोलि भेटौँला है त,
Okay sir.
Sir, okay.
है ल।
Thank you
अनि आजको जस्तो ढिला नगर्नु होला है, यो टुडुङ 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 बजेको बजे गर्छ क्या,
Okay sir.
मजा आउन्न।
sir. भोलिबाट त क्लास सुरुकैबाट जोइन गर्दा हुन्छ होला नि त, त्यहीँबाट।
हुन्छ हुन्छ हुन्छ, ल
हुन्छ।
त्यहाँ।
म रेकर्डिङ स्टप गरिदिएँ है त।
सर।
ल।